Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery America भरि, www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, टेन प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
सुन्नुहोस्, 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 जनताको यस कठघरामा आजको कारबाही सुरु हुन गइरहेको छ। आजको विशेष श्रृङ्खलामा जुम्लाको दुर्गम बस्तीदेखि संसदको रोस्टमसम्म चर्को गजरन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा सांसद श्री ज्ञानेन्द्र शाहीज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ। श्री ज्ञानेन्द्र शाहीमाथि जनताद्वारा उठाइएका मुख्य आरोपहरू निम्न प्रकार छन्। नम्बर 1, जनताद्वारा पटक पटक अस्वीकृत राजतन्त्रको मृत मुद्दा घिसारेर हिँडेको। नम्बर 2, चुनाव जित्नका लागि अन्तिम समयसम्म रासोपाको टिकटका लागि मरिहत्ते गरेको। नम्बर 3, जुम्लाका दलितहरूलाई समानुपातिकको आश्वासन दिएर अन्तिममा उनीहरूको प्रतिनिधित्व खोसेको। नम्बर 4, विगतमा नासा र सिए अध्ययनका बारेमा झुटा दाबीहरू गरेको। आजको कारबाहीलाई विधिवत रूपमा सुरु गर्नका लागि यस कार्यक्रमका प्रमुख सञ्चालक श्री टीकाराम यात्रीज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ।
कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
आजको कारबाहीमा श्री ज्ञानेन्द्र शाहीज्यू उपस्थित हुनुहुँदैछ। यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यू मञ्चमा उपस्थित हुन लाग्नु भएकाले सम्मान स्वरूप सबैले आफ्नो स्थानबाट उठेर उहाँलाई स्वागत गरिदिनु होला।
सबैभन्दा पहिला त यहाँलाई बधाई छ।
हस्, धन्यवाद।
कारबाही सुरु।
हस्।
Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै आजको कारबाही सुरु हुँदैछ।
हुलमुलमा जिउ जोगाउनु, अनुकालमा बिउ जोगाउनु भन्छन्, त्यो उखान त ज्ञानेन्द्र शाहीकै लागि बनाएर छ क्या हो? चरितार्थ भयो होइन उखान?
होइन, अब ठिकै छ, जनताको जनमतको कुरा हो।
विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्रको विरुद्धमा, सङ्घीयताको विरुद्धमा र धर्मनिरपेक्षताको विरुद्धमा आफ्नो चुनावी मुद्दा लिएर आइरहेको छ र 64 यताका लगातारका निर्वाचनमा ऊ कहिले मत बढाउँछ, कहिले घटाउँछ, अघिल्लो मतको परिणाम हेर्ने हो भने झन्डै त्यसको भन्दा आधा मात्रै मत आएको छ। प्रत्यक्षतर्फमा 7 जना जित्नु भएकोमा अहिले जम्मा जम्मी 1 जना शिला खोज्नुपर्ने अवस्थामा आएको छ। देशभरिको जनमतले घन्टी पक्षमा मत जाहेर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताइरहँदाखेरि त्यसले गणतन्त्रको मुद्दा स्थापित भएको र राजतन्त्रको मुद्दा चाहिँ निश्चित भएको भन्ने अर्थ राख्दैन र?
त्यो होइन, सुशासनको कुरा हो। यहाँ राजा ल्याउने कि नल्याउने भनेर चुनाव भएको होइन। यदि दम र हिम्मत छ भने यो सरकारको 2/3 छ, जनमत सङ्ग्रह गराएर देखायो हुन्छ। यो यसो भाष्यमा होइन, यो सांसदको चुनाव हो, यो प्रतिनिधि सभाका सांसदको चुनाव हो। यो चाहिँ राजा ल्याउने कि नल्याउने भन्ने चुनाव होइन। पहिलो कुरा, तपाईँ वडा अध्यक्षको चुनावमा भाग लिनुहुन्छ उदाहरणका लागि, अनि तपाईँले संसदमा यति सदस्य पुगेन भनेर हुन्छ। यो संसदको चुनाव हो, यो संविधान संशोधनको चुनाव होइन।
तर त्यसको अन्तर्वस्तु पनि त मूल प्रश्न हुन्छ नि त।
र अन्तर्वस्तु त के छ भने सबै संसदमा सदस्य हुने भन्ने कुरा चाहिँ पार्टीले मात्र फरक पार्दैन, तिनीहरूको व्यक्तित्वले पनि फरक पार्छ। त्यो निर्वाचन क्षेत्रमा गएका प्रतिनिधिहरूले त्यो आफ्नो निर्वाचन क्षेत्रमा खेलेको भूमिकाले फरक पार्छ। यहाँ त राजनीतिक मुद्दै नभएका मान्छेले पनि त चुनाव जितिरहेछन्।
विशेष गरी म
जस्तो महावीर पुन, उहाँको राजनीतिक मुद्दा त छैन नि त, उहाँ त व्यक्तित्व हो नि त। अब के महावीर पुनले चुनाव जित्ने बित्तिकै उहाँको राजनीतिक मुद्दै छैन, उहाँ चाहिँ के हो कता हो भन्न मिलेन नि त। त्यो भए हुनाले यो संसदको चुनाव हो, यो व्यवस्थाको चुनाव होइन पहिलो कुरा। तर अहिलेको रासपाका साथीहरूले भन्नुभएको थियो प्रदेश संरचना खारेज गर्छु भनेर। अब जनताले 2/3 दिइसके, 182 दिएका छन्, पुगेन भने 5 मेरा सांसद पनि, हाम्रा सांसद मेरा त नभनौँ, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 जना गाभिदिन्छौँ, गाभिदियौँ भने 184 क्रस हुन्छ। प्रदेश संरचना खारेज गर्नुपर्छ अहिलेको सरकारले, पहिलो एजेन्डा, किनकि हामी धान्न सक्दैनौँ।
त्यसो त तपाईँको यसलाई चित्त बुझाउन यस्तो तर्क पनि गर्न सकियो, राप्रपाले भोट नपाउँदा जनताले गणतन्त्र नै ठिक छ भनेको अर्थ लगाउनु र उज्यालो नेपाल पार्टीले भोट नपाउँदा लोड सेडिङ नै ठिक छ भन्ने अर्थ लगाउनु उस्तै उस्तै हो भनेर त्यसरी चित्त बुझाउन सकियो।
त्यो होइन होइन होइन। र फेरि यसो जनताको जनमतलाई हामीले स्वीकार्नुपर्छ। र फेरि यसो हुन्छ, जनताको जनमत कस्तो हुन्छ भने अहिलेको भोट भनेको जसरी योभन्दा अघिल्लो चुनावमा मैले नै जुम्लामा झन्डै 11,000को डिफ्रेन्समा चुनाव जितिएको थियो, त्यो पनि गठबन्धनलाई। त्यतिखेर जुम्लाका दाजुभाइले मलाई भोट हालेको भनेको के थियो भने ज्ञानेन्द्र शाहीले राम्रो काम गर्यो भनेर हाले होइन, यो नयाँ मान्छेले केही गर्छ कि भनेर हाले हो होइन। भने अहिले चुनावमा मलाई भोट हालेको भनेको 2.5 वर्ष मलाई प्रशिक्षण गरेर हालिसकेका भोट हो भने अहिलेको जनलहर भनेको राम्रो कामका लागि हाले होइन, केही राम्रो काम गर्छन् कि भनेर हाले हो। त्यो भए हुनाले यसबाट एक नम्बर राम्रो भएको छ। किनभने हामीले त म जन्मेको 48 सालमा कस्ता मान्छे हामीले फेस गर्नु परेको थियो संसदमा भने हामी जन्मिँदाखेरि प्रधानमन्त्री भएका मान्छेहरू अहिले पनि प्रधानमन्त्रीको लाइनमा हामीले फेस गर्नु परेको थियो। त्यो झन्झट सकियो, समाप्त भयो। र फेरि जनताको यो जनमत जुन लहर आएको छ, यो परिवर्तनको लहर, र यो लहरलाई चाहिँ हामी सबैले स्वीकार्नुपर्छ। यसमा अस्वीकार गर्नुपर्ने हो, हाम्रा कमी कमजोरी केही भयो कि भन्ने बाटोमा हामी जानुपर्छ। जस्तो राप्रपाको भोट आएन भनेर जनताले हामीलाई भोट किन दिएन त, अब हामीले त्यो समीक्षा गर्नु पऱ्यो नि त। हामीले काहीँ जनताको मुद्दाहरू उठाउन सकेनौँ कि, या जनतामा हामी भिज्न सकेनौँ कि, या जुन किसिमको लहर हामीले जनतालाई सृजित गराउनु पर्थ्यो त्यो गराउन सकेनौँ कि, हाम्रो कमी कमजोरी पो खोज्नु पऱ्यो त। अनि जनताले दिएको जनमत पनि यो होइन भनेर मूर्खाइता खोजेर हुन्छ, त्यो होइन,
तपाईँहरूको घोषणापत्रतिर म ध्यान आकर्षण गराउँछु। विशेष गरी राप्रपाले आफ्नो घोषणापत्रमा पूर्ण समानुपातिक भनेको छ, उदारवादलाई पार्टीको राष्ट्रिय मान्यता भनेको छ र समानुपातिक प्रणालीको सुरुवात बेल्जियमबाट सुरु भयो, उदारवाद पनि पश्चिमी देशहरूबाटै सुरु भयो। संवैधानिक राजतन्त्र र प्रजातान्त्रिक कार्यकारीको प्रणाली भन्नुभएको छ, त्यो पनि बेलायतबाटै आयात गरिएको प्रणाली हो। त्यसैले राप्रपाले चाहिँ बेलायतबाट अथवा पाश्चात्य देशबाट आयात गरेका प्रणाली आमन्त्रण गर्दा चाहिँ त्यो विदेशीको एजेन्डा नहुने र तपाईँहरूलाई मन नपर्ने प्रगतिशील कुनै कुरा गर्यो भने चाहिँ त्यो चाहिँ विदेशीको एजेन्डा भनिदिने।
त्यो होइन। जब अहिले टिकाराम यात्री र हामी यत्रो मान्छेहरू यहाँ उभिएर बसेका छौँ, यो नेपाल भन्ने देश हो है, यो राजनीतिक पार्टी र प्रधानमन्त्री र राष्ट्रपतिभन्दा ठुलो पनि देश हो। र यो देश श्री 5 बडा महाराजा र पृथ्वीनारायण शाहले बनाएको, राजा र जनता मिलेर बनाएको देश हो। त्यही भएर राज संस्था चाहिन्छ, हामी यही हो, अरू केही पनि छैन, यही हो राष्ट्रवाद होइन। किन यो इतिहास हो। यदि म जुम्लाको मान्छे हो, म पनि एउटा छोटे टाकुरे राजाको कहीँ न कहीँ आसेपासे जस्तो, अब किनभने हाम्रै पुर्खाहरू राजा थिए त्यहाँ, अन्तिम राजा नै होइन, राउटे पनि राजैहरू हो।
तपाईँले त म राउटे थिएँ भन्नुहुन्छ
धेरै मान्छेलाई के लाग्छ भने राउटे शाहीहरू हुन्छ, त्यसको इतिहास पनि गजबको छ। किनभने बहादुर शाहले जुम्लामा आक्रमण गरिसकेपछि हाम्रो 3 जना दाजुभाइ, यो आजसम्म तपाईँहरूको कुनै मिडियाले खोजेको छैन। जेठो शोभन शाही राजा हुनुहुन्थ्यो, कल्याल शाही हो, हाम्रै वंशज पर्नुहुन्छ। कान्छो चाइनामा भासिनुभयो र माइलोको सन्तानहरू हो राउटे। जब आक्रमण गरिसकेपछि जङ्गल गए, गएपछि जङ्गलको जङ्गलै भए, उनीहरू आदिवासी जनजाति होइनन्, होइन? त्यो भन्छन् शाही ठकुरी हुन् नि, स्वयं हाम्रो दाजुभाइ नै हुन्।
ठकुरी नै हुन्।
किन हामी पनि कलेलो, उहाँहरू पनि कलेल शाही हुनुहुन्छ, त्यहाँभित्र पनि गोत्र हुन्छ नि त, रवि गोत्रको पनि हुनुहुन्छ। अब भनिसकेपछि यदि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह र राज संस्था र जनता नमिलेर नेपाल भन्ने देश नबनाउँदा हुन् त आज जुम्लाको म ज्ञानेन्द्र शाही नेपालमा पर्थे कि पर्दैन थिएँ? आज झापाका टिकाराम यात्री नेपालमा पर्थे कि पर्दैन थिए? यहाँ भएको यत्रो युवा विद्यार्थी साथीहरू नेपाल भन्ने देशमा पर्थे कि पर्दैन थिए? आज यो देशको इतिहासलाई संरक्षण गरौँ भन्नु कि अपराध हो र? ए बाबा हो, तपाईँ छोराहरू जति धनी भए पनि, जति अरबपति भए पनि आफ्नो बाउलाई बिर्सिन मिल्छ, त्यस्तै भएर राज संस्था बिर्सिन मिल्दैन, किनभने यो देशको इतिहास हो। शासन गर्ने राजाको अहिले आवश्यकता होइन। यदि हामी के बेलायती भन्दा हामी नेपालीको आइक्यू बलियो छ टेकराम सर, स्पेनका नागरिक भन्दा हाम्रो आइक्यू बलियो छ, अस्ट्रेलियाका नागरिकको भन्दा हाम्रो आइक्यू बलियो छ, के हाम्रो साक्षरता बढी छ? ती देशहरूले राज संस्था मान्न हुने। अनि हामीले अमेरिका र इन्डियाको सिको गरेर हुन्छ? इन्डियामा पनि कहिले पनि राजा थिएन, अमेरिकामा पनि कहिले पनि राजा थिएन। भन्नु त्यहाँ राजाको इतिहासले ती देश बन्या होइनन्, उनीहरू गणतन्त्र आइसकेपछि नै ती देश बन्या हुन्। तर नेपाल भन्ने देश राज संस्था र जनता मिलेर बनाएको देश हो। यो मार्क्सवादले बनाएको देश पनि होइन, यो लेनिनवादले बनाएको देश पनि होइन, बीबी कोइरालाले बनाएको देश पनि होइन, मदन भण्डारीले बनाएको देश पनि होइन, म ज्ञानेन्द्र शाहीले पनि बनाएको देश होइन, र अहिलेको बालेन्द्र शाहजीले बनाएको देश पनि होइन। देश राज संस्था र जनता मिलेर बनाएको, त्यो इतिहास राष्ट्रपति हटाएर राजा राख्नुपर्छ भन्ने एजेन्डा अब संसदमा पहिला एक गुणाले उठ्थ्यो, अहिले चौगुनाले उठ्छ। यो ढोक्कका साथ अगाडि बढौँ।
पहिले 7 जनाले उठाउँथे, अब एकजना उठ्नु भएको छ।
के फरक पर्छ? फरक पर्दैन संसारमा, होइन। अब सुन्नु, संसदमा यस्तो हुन्छ, संसदमा कसको सङ्ख्या कति छ भन्ने कुराले महत्त्व राख्दैन भन्ने कुरा 2.5 वर्ष मैले अनुभव गरेको छु। यदि संसदमा सङ्ख्या बढी भएर मात्रै हुने भइदिएको भए अघिल्लो संसदमा झन्डै 90 जना 89 जना नेपाली काङ्ग्रेसका सांसद थिए, केही भएन त बा, उनको सभापतिले कुटाइ खानुपर्ने अवस्था आयो, होइन? त्यो संसदको सङ्ख्याले डिटरमाइन गर्दैन। संसदमा पुगेको व्यक्तिले कति त्यो कुरा उठाउन सक्छ त्यसले डिटरमाइन गर्छ।
जित्ने कुराले पनि अर्थ किन राख्छ भने नि, 2074 सालमा यदि प्रत्यक्षतर्फमा एकजना मात्रै राप्रपाबाट जित्दा, झापाबाट राजेन्द्र लिङ्गदेन आइरहँदा त्यसले सायद उहाँलाई आत्मबल पनि बढ्यो र देशभरिका राप्रपाका महाधिवेशन प्रतिनिधिले कमल थापालाई विस्थापित गरेर उहाँलाई स्थापित गरिदिए। सायद अब यो 82 सालमा एक्लो ज्ञानेन्द्र शाहीलाई प्रत्यक्ष रूपमा जिताउँदा अब अध्यक्षमा पालो आएको हो ज्ञानेन्द्र शाहीको।
यो मैले भन्ने होइन, मेरो पार्टी अध्यक्षज्यूले अस्ति नै भन्नुभएको थियो, चुनाव जित्ने बित्तिकै ज्ञानेन्द्र शाहीलाई कार्यवाहक अध्यक्ष दिन्छु भनेर फोन पनि गर्नुभएको थियो। मैले सिधै भने, आफन्त र आफ्नो मान्छे कतिखेर हुन्छ भने दुःख पर्दा काम लाग्ने हो, दुःख पर्दा खुट्टा काट्ने होइन। उदाहरणका लागि गगन थापा जस्तो है, किनभने उहाँको पार्टीको सभापतिले कुटाइ खाइरहेछ, न देशको प्रमुख थिए उनी, न शासकीय प्रमुख थिए। हो, उहाँका भ्रष्टाचारका कुरा के हुन्थ्यो अदालती पाटो होला भोलि, तर पार्टीको सभापतिले कुटाइ खाइरहेछ, उहाँका घर जलिरहेका छन्, त्यो सभापतिलाई संरक्षण गरेर अलिकति केही गलत भए बरु अदालती पाटो छ नि त, त्यतातिर जानुभन्दा बरु यही बेला कमजोर छ यही बेला मिल्काइहालौँ भन्दाखेरि अहिले बिचरा आफै मिल्किनु पऱ्यो है। त्यो गरिँदैन। मैले स्पष्ट भने पार्टी अध्यक्षज्यूलाई फोनै गर्नुभएको थियो, कार्यवाहक अध्यक्ष ज्ञानेन्द्र शाहीलाई दिने भन्नुभएको थियो। मैले स्पष्टै भने, अध्यक्षज्यू यतिखेर तपाईँले सम्हाल्ने हो, तपाईँलाई गाह्रो परेको बेला मैले साथ दिए पो होइन, होइन, मैले त्यस्तो कुरा गरिनँ, मैले त्यो कुरा गरिनँ।
तपाईँ पार्टी सम्हाल्नुहोस्, म संसद सम्हाल्छु भन्नु होला।
मैले सिधै के भनेको छु भने अध्यक्षज्यूलाई पनि, गाह्रो परेको बेला, अप्ठ्यारो परेको बेला तपाईँलाई मैले साथ दिने हो, तपाईँको खुट्टा काट्ने होइन। मैले भोलि जनताको जनमास र देशभरिका नागरिक र युवा साथीहरूले के भन्छन् त्यो भनेको बेला तपाईँले पनि के चिज गर्न भएन, मैले पनि के चिज गर्न भएन। त्यो भावनाले अहिले यो विषयवस्तु के रहन्छ भने दुःख परेको बेला साथ दिए पो आफन्त भयो त, दुःख परेको बेला तपाईँको अवसरवाद हाबी गर्ने आफन्त हो र त्यो त दुश्मन हुन्छ नि।
यसका पछाडि फेरि
त्यो भावनाले मेरो पार्टी अध्यक्ष अहिले राजेन्द्र लिङ्गदेन हुन् र अझै राजेन्द्र लिङ्गदेनलाई पार्टी अध्यक्ष बनाउने हाम्रो सोच
यसको अन्तर्यमा फेरि अर्कै कुरा छ भनिन्छ के, बालेन शाहजी जब काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिनुभयो, त्यसबाट छलफल गर्नेमा सुरुमै बोलाउने पात्रहरूमा ज्ञानेन्द्र शाहीजी पनि हुनुहुन्थ्यो।
के छ।
त्यो अभियानमा तपाईँलाई जोड्न पनि खोज्नु भएको थियो।
धन्यवाद भन्छु बालेन शाह।
त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचनको टिकट पाउनलाई सुर्खेतबाट तपाईँले अन्तिमसम्म पनि तयारी गर्नुभयो, तर नसकेपछि अनि राजाकै शरणमा।
कठै बढी लै लै भन्छु म चाहिँ त्यो आरोप लगाउने साथीहरूलाई। ज्ञानेन्द्र शाहीले टिकट नपाउने अनि नामै नसुने मान्छेले टिकट पाउने भन्ने त कहाँ रहन्छ त। त्यो चाहिँ अब सोध्नेले पनि कसरी सोध्यौ, भन्नेले पनि कसरी भन्यौ भन्छु म पश्चिमको भाषामा, होइन?
मलाई त भन्नुभयो होइन नि, हो र?
तपाईँलाई नै भने कसरी भन्यौ भन्ने हो, होइन? यसो हो बालेन शाहजी होइन न, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
तपाईँलाई मागिएका प्रश्नहरूमध्ये 50% प्रश्न चाहिँ तपाईँले त्यो सुर्खेतको प्रसङ्ग उठाउनु भएको छ।
पहिलो प्रश्न बालेन शाहजीले छलफलमा बोलाउनु भयो, म उहाँलाई अहिले पनि धन्यवाद दिन चाहन्छु। उहाँले छलफलमा बोलाउनु भएको हो, नबोलाएको होइन, एकपटक होइन, दुई दुई पटक बोलाउनु भएको।
अभियानमा जोडी नै बोलाउनु भएको थियो नि तपाईँलाई।
मेरो चाहिँ धारणा के छ भने प्रधानमन्त्री हुनु नै मुख्य कुरा होइन। त्यो देशभित्रको नीति नियम र ऐन कानुनमा परिमार्जन नगरिकन देश बन्दैन भन्ने कुरा यो 2.5 वर्षको संसदको अभ्यासले मलाई सिकाएको छ। जस्तै प्रदेश पाल्यौँ अरे ल, अहिले हाम्रो इकोनोमी कति छ? मभन्दा बढी इकोनोमी पढेका मान्छेलाई थाहा होला कति छ हाम्रो इकोनोमी। हामीले 300% गाडीमा कर तिर्छौँ आज। हाम्रो अहिले पनि 26 खरबभन्दा बढी वैदेशिक ऋण छ। यो अब 28 पुग्यो, अब अस्तिसम्म 26 थियो, चुनावले 2 बढाइहालेछ होइन।
28 पुगिसक्यो, 28 खर्ब।
अब भन्नुहोस् न, अब 28 खरब वैदेशिक ऋण पुग्दै गर्दा अनि हाम्रो खर्च कति छ? एउटा प्रदेश पाल्नलाई एक वर्षमा 1 खरब रुपियाँ खर्च हुन्छ। 1 खरब भने कति हो? 100 अरब झन्डै। भने अस्ति तपाईँको मैले हिसाब निकाल्दाखेरि यो 8 वर्षै कति 9 वर्ष भयो प्रदेशमा झन्डै हामीले 8.5 खरबभन्दा बढी पैसा प्रदेशका नाममा खर्च गरेका छौँ। त्यो पैसा त यदि बचाइयो भने हामीले स्वास्थ्यमा, शिक्षामा, रोजगारमा, बाटोमा खर्च गर्न सक्छौँ नि त। अब त्यो प्रदेश संरचना खारेज गर्ने कुरामा चाहे बालेन शाहको कुरा होस्, चाहे प्रचण्डजीको कुरा होस्, चाहे गगन थापाकै कुरा किन नहोस्, यदि उहाँहरू लाग्नुहुन्छ भने ज्ञानेन्द्र शाही र राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ दिन्छ। होइन भने प्रधानमन्त्री भए पनि त्यो कुरा गरेन भने संसदमा विरोध गरिन्छ, स्पष्ट कुरा छ। त्यो भए हुनाले अहिले मैले भन्न खोजेको
सायद बालेन शाहजीले जनकपुरबाट सम्बोधन गरेर मधेसी जनमतलाई चाहिँ आकर्षित गर्नलाई काठमाडौँको अधिकार जनकपुरमा ल्याउँछु भनेर सङ्घीयताको मसिया भए पनि उहाँले त पहिले 79को निर्वाचनमा प्रादेशिक संरचनामा त मत हाल्नु भएको थिएन, उहाँ त त्यसको विषयमा प्रतिबद्धता हुनुहुन्न थियो।
हामी यही जनताले पनि अहिले यही आशाले उहाँलाई भोट दिएको, प्रदेश खारेज गरिदिन्छन् कि भनेर। किनभने हामी धान्न सक्दैनौँ। टिकाराम सर, तपाईँ पनि यो देशको नागरिक हो, पत्रकारभन्दा पहिला तपाईँ यो देशको नागरिक हो,
गोपनीयताको कुरा हुन्छ, तर बालेनजीसँगको त्यो दुईटा भेटमा तपाईँहरूसँग के छलफल भएको थियो?
होइन? अब यो सबै कुरा खोल्नुपर्छ भन्ने छैन। अब साथीहरू साथी हो होइन, मिलेर जाउँ, अगाडि बढौँ भन्ने न हो, अरू के भन्छ र? तपाईँ भए पो अलिकति उमेरले सिनियर हुनुहुन्छ, दाजु दाजु भनिन्छ त, उमेर सँगसँगै हो होइन, ल मिलेर जाउँ सबैजना भन्ने हुन्छ। र अब फेरि मिलेर जानका लागि एउटै पार्टी हुनुपर्छ भन्ने छैन नि। अब संसदमा अब बालेन शाहलाई 2/3 आवश्यकता पर्यो अरे, ल बरु म तिनका पार्टीमा भइदिया भइदिया भए होइन, त्यो 2/3 पुग्थ्यो पुग्दैन थियो। तर अहिले बाहिर भइसकेपछि भोलि उहाँले राम्रो काम गर्नलाई 2/3 आवश्यक पर्यो अब भनेपछि त त्यतिखेर त खम्बा भएर उभिन्छ नि त। किन राम्रो कामका लागि सँगै हुनुपर्छ भन्ने छैन, अप्ठ्यारो परेको बेला साथ दिनु ठुलो कुरा हो।
दुई तिहाईका लागि साथ दिने कि विलय हुनेसम्मको तयारी हो ज्ञानेन्द्र शाहीको?
कसको? अब यो बिले हुने भइदिए अब त यही आँधीहुरीले हामीलाई उडाएर लगिहाल्थ्यो। अघि नै भनिहाल्नु, अनिकालमा के गर्नु रे?
बिउ जोगाउने, जिउ जोगाउने।
बिउ जगाउनु, हुलाहालमा जिउ जगाउनु, जोगाइसक्यो हजुर। अब बिले होइन, अब उँभो गति नै हो, उधो गति होइन। भर्खर बिउ लगाइएको छ, अब फल्छ
तपाईँले जुम्लाबाट समानुपातिक सूचीमा दलित महिलालाई छान्ने भन्नुभएको थियो होइन, प्रतिनिधित्व गराउँछु भन्नुभएको थियो, तर दलित महिलाहरू अथवा त्यहाँका दलित समुदाय त भोट ब्याङ्क मात्रै रहेछन्, छान्ने त।
हो। यसको जवाफ मैले दिनुपर्छ, किनभने हामीलाई 5 सिट आएन। हामीले अहिले सिट सङ्ख्याको कुरामा जाँदाखेरि र फेरि समस्या निर्वाचन आयोगले गर्यो। निर्वाचन आयोगले स्पष्ट पत्र काटेको छ, 1 नम्बर क्लस्टरभन्दा दोस्रो क्लस्टरमा नजाऊ। क्लस्टरभन्दा पनि के भन्छ, क्रमसङ्ख्या, 1 भन्दा तपाईँ 2मा जान पाउनुहुन्न भनिदियो निर्वाचन आयोगले। यसको म भिडियो ब्लग बनाउनेवाला पनि छु, किनभने निर्वाचन आयोगले स्पष्ट पत्र नै के गरिदियो भने समानुपातिको सूचीमा 1 नम्बरभन्दा 2 नम्बर नजाऊ। अब हाम्रो जुम्लाको जो विपना नेपाली हुनुहुन्छ उहाँ चाहिँ 2 नम्बर, जस्तो हाम्रो कस्तो नेपालभरिको दलित महिलाको 2 नम्बरमा हुनुहुन्छ, त्यो पनि पिछडितको 1 नम्बरमा हुनुहुन्छ, पिछडितमा जानै मिलेन। यदि हाम्रो 6 सिट आइदिएको भइदिए भए हामी त्यहाँ जान सक्थ्यौँ। जनताले बहुमत दिएन भने त हाम्रो के लाग्छ? अब हामीले नियुक्ति गर्ने कुरा होइन, जनताको बहुमतले नियुक्ति गर्ने कुरा हो।
अनि एक नम्बरमा चाहिँ हाम्रो जुम्लाको बहिनी हुनुहुन्न
जनताले बहुमत दिँदा त प्रकाश सपुतहरू छुटे, प्रमोद न्यौपानेहरू छुटे रासोपाबाट।
होइन। अब त्यो चाहिँ उहाँहरूको कुरा हो, उहाँलाई नै सोध्नुहोस्, किनभने अर्का घरभित्र छिर्नु हुँदैन होइन, आफ्नो
तपाईँले चियाकाले के पटक पटक झस्काएको, मैले उता च्याइरहनु भएको छ नि त पटक पटक, त्यही भएर
हजुर होइन, त्यो आवश्यकता छैन। त्यो भए हुनाले हाम्रो चाहिँ के भयो भने बहुमत सिट आएन र निर्वाचन आयोग बाधक बन्यो। निर्वाचन आयोगले दोस्रो तेर्सो चलाउन मिल्ने यदि व्यवस्था गरिदिएको भए हामीले जसरी पनि पछाडिबाट यसपटक दलित समुदायबाट जुम्लाबाट विपना नेपाली अगाडि बढाउने भन्ने कुरा नै थियो। तर निर्वाचन आयोगले एक नम्बरभन्दा अर्को नचला भनेपछि एक नम्बरमा त मिना विक हुनुहुन्छ चितवनबाट भने, र अर्को कुरा दलित क्लस्टरमा जुन हाम्रो जुन छ त्यसका लागि त मिनिमम 5 देखि 6 सिट चाहियो।
जनताले मत नदिएको र नदिएका कारणले आफ्नो पूर्व प्रतिबद्धता अनुसार उहाँलाई संसदमा लान नसकेकोमा आत्मग्लानी त छ।
आत्मग्लानी छ। अब मैले के गर्न सक्छु त? मैले एउटा भोट हाल्ने हो, मेरो एक भोटले सबै हुँदैन। जुम्ला पनि त मैले दुई हाल्न पाएँ होइन, एउटै हाले, अरू 14,000 अरूले हालिदियो त मैले के गर्नु त नि? जनताले नगरिसकेपछि मेरो के लाग्छ?
अब जुम्लाकै प्रसङ्ग आयो, तपाईँले भिडियो बनाउँछु पनि भन्नुभयो, अब भिडियो हेरौँ। तपाईँले केही महिना अगाडि हृदयेन्द्र शाहलाई चाहिँ जुम्लामा लानुभएको थियो र त्यो यात्राका क्रममा लार्जर देन the लाइफका रूपमा र यो भावी यदि पुनर्स्थापित नै हुन सक्यो भने पनि भावी राजा र राजकुमारका रूपमा पनि होला, त्यो सन्दर्भको एउटा सामग्री हेरौँ।
हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा।
अब यसमा के प्रश्न?
जनताको सहानुभूति बटुल्नलाई एउटा श्रव्य दृश्य सामग्री अथवा भ्लग बनाउँदैमा नागरिक र जनता भइसकेका जनता चाहिँ रैती बनाउन सकिन्छ र?
अब तपाईँले रैती त बन्न सकिएला, रैती भन्ने त यसको नेपाली शब्दकोशमा हेर्ने भने अर्कै शब्द लाग्ला, के छ, मैले त्यति धेरै नेपाली अध्ययन गरेका मान्छे होइन म। तर विदेशीको दास बन्नुभन्दा राजाको प्रजा बन्नु हामीलाई राम्रो स्वागत छ, त्यो हामीलाई गौरव छ है। किनभने आज तपाईँहरू, म टिकाराम यात्री सरलाई नै प्रश्न तेर्स्याउँछु, बेलायतको राजकुमार आयो भने तपाईँहरू दौडी दौडी क्यामेरा लगी लगी खिच्न जानुहुन्छ है। अस्ति कतारको राजा आउँदाखेरि कति 4 दिन कि 5 दिन रवि लामिछानेजीहरूले छुट्टी दिनुभयो होइन। अब अहिले स्पेनको राजकुमारी आयो भने बिचरा तपाईँ यहाँ होइन, म एयरपोर्टमा देख्छु तपाईँलाई होइन, दौडा दौड हुन्छ क्या नेपालमा होइन। भुटानको राजा आउँदाखेरि अस्ति भागाभाग भएको थियो यहाँ प्रश्न गर्ने साथीहरू। अनि आफ्नो देशको राजामा के आपत्ति छ? जसले देश बनायो, जुन संस्थाले आज देश बनायो, जुन संस्थाले आज विविधताभित्रको नेपाल बनायो, पूर्वको मेचीदेखि पश्चिम महाकाली आज नेपाली बनायो, सिर्फ भूगोल जोडेन, हाम्रो मन जोड्यो। आज झापाको मान्छेलाई अप्ठ्यारो पर्दा हुम्लाको मान्छेको आँखाबाट आँसु आउँछ, आज झापाको हुम्लाको मान्छेलाई गाह्रो पर्यो भने झापाको मान्छेको आँसु आउँछ। यो विविधताभित्रको एकताको देश नेपाल बनाए त अनि त्यो राजा मान्नु कसैलाई केही आपत्ति छैन। यदि दम र हिम्मत अहिलेको सरकारसँग छ भने अझै भन्छु म, जनमत सङ्ग्रह गरेर देखाउनुहोस्, थाहा भइहाल्छ नि।
तपाईँले मलाई प्रतिप्रश्न गरे जस्तै तपाईँलाई पनि प्रतिप्रश्न, यदि त्यसलाई एउटा सङ्केतिक रूपमा नै सही, किनभने जनमत भनेको संसदको मात्रै होइन का, व्यक्तित्वको पनि हो, व्यक्तित्वको पनि, एजेन्डाको पनि हो, घोषणापत्रको पनि हो, बाचापत्रको पनि हो, यी सबै पक्षको भएपछि राप्रपाले चाहिँ तपाईँको प्रत्यक्ष रूपमा 7 सिट र समानुपातिक र प्रत्यक्ष गरेर त्यति मोटो उपस्थिति भएर संसदको पाँचौँ शक्ति भएको राप्रपा अहिले 5,88,000 मत पाएको राप्रपाले अहिले 3 लाख पनि हम्मी हम्मी पुर्याउन खोज्नु भनेको चाहिँ त्यो राजतन्त्रप्रतिको अनुमोदनको भोट हो र?
गर्नुहोस् न, कटघरामै उभिएका छौँ। होइन, यो अहिलेको चुनाव राज संस्था ल्याउने कि नल्याउने भनेर चुनाव भयो होइन, प्रतिनिधि सभाको सांसद बन्ने कि नबन्ने भनेर चुनाव हो।
त्यो त मैले भनिसकेँ,
म टिकाराम यात्रीजीको कटघरामा आउने अनि नेपाल आइडलको कुरा गरेर हुन्छ? हुँदैन। यो चुनाव संसदको हो, संसदको चुनाव संसदीय अभ्यासका लागि आएको हो। 2/3 पुर्याउने कुरा आएको छ, त्यतातिर बल्ल हामी संविधानतिर जान सक्छौँ। त्यो भए हुनाले यो प्रश्न नै मिलेन, सिधा भाषामा भन्ने भने चुनाव हुने संसदको
जुनको आफूसँग स्पष्ट उत्तर छैन ती प्रश्न चाहिँ प्रश्न हुँदैनन् के।
ठिकै होइन, ठिकै छ। अब मैले भने त अघि म टिकाराम यात्रीजीको कटघरामा उभिने अनि नेपाल आइडलको प्रश्नको जवाब दिएर हुन्छ? चुनाव संसदको हुने अनि तपाईँको व्यवस्थाको कुरा गरेर हुन्छ?
भोलि स्थानीय तहको चुनाव होला, त्यहाँ राप्रपाले जित्ला हार्ला, अनि ए तिम्रो त राजाको मुद्दामा मान्छेले मन पराएन भनेर हुन्छ। त्यो स्थानीय तहको चुनाव।
ज्ञानेन्द्र साईजीलाई मैले देख्दाखेरि नि रत्नाकर डाकु पनि कति चाँडो वाल्मीकि हुन सक्दो रहेछ जस्तो लाग्छ क्या। तपाईँको राजनीतिक यात्रा हुनुभन्दा अगाडिको ज्ञानेन्द्र साई र अहिलेको ज्ञानेन्द्र साई हेर्नु त, उत्तर दिने तरिका हेर्नुहोस्, वाकपटुता हेर्नुहोस्, प्रतिप्रश्न हेर्नुहोस्।
किन अहिलेसम्म
तपाईँ राप्रपामा आउनुभन्दा अगाडि, संसद हुनुभन्दा अगाडि जतिपटक जुम्ला जानुहुन्थ्यो, जतिपटक सुर्खेत जानुहुन्थ्यो, कि भिडन्तै निम्त्याउनुहुन्थ्यो कि कुटाइ खाएर आउनुहुन्थ्यो?
अब यसो मैले आजसम्म एकजना मान्छेलाई हातपात गरेको छैन।
तर तपाईँलाई त हरेकचोटि मुक्कामुक्की हान्थ्यो नि त।
ए बाबु अब गर्छन् त मैले के गर्ने, अर्को हात कसरी थाम्ने? अब मैले ल भनौँ, अब कस्तो भयो भने पहिलो आक्रमण नै भ्रष्टाचारका विरुद्धमा बोलेपछि गरिएको थियो हैन। मैले मुख्यमन्त्री र प्रधानमन्त्रीले भ्रष्टाचार गरे भनेपछि सुर्खेतको प्रहरीले बिना कसुर पक्राउ गरेर थुन्यो र पछि अदालतबाट म निर्दोष साबित भएँ र फैसला पनि भइसक्यो। अब त मैले भन्न पाएँ नि त म निर्दोष हो भनेर, अदालतले नै क्लिन चिट दिएपछि। अब त्यहाँ मेरो के दोष? कि त ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरुद्धमा बोल्नु हुँदैन भन्नु पर्यो। अर्को एनसेल, 62 अर्बको एनसेलको मुद्दा हाल्ने कुरामासम्म हामीले डकुमेन्ट फाइल गऱ्यौँ, जो डाक्टर सुरेन्द्र भण्डारीले त्यो मुद्दा हाल्नुभयो होइन। अब त्यो मुद्दा हालिसकेपछि एनसेलका मान्छेहरू प्रयोग गरेर कुटपिट गर्न थाले त मैले के गरौँ? मुद्दा फिर्ता लग, त्यो काम नगर भन्छ। देशका लागि लड्दा गाह्रो छ टिकाराम सर, किनभने भाषण गरे जस्तो कहाँ सजिलो छ र, गाह्रो छ।
हाम्रोमा
त्यो भए हुनाले अब अर्को कुरा, कोभिडमा सामान बाँड्दा जाँदाखेरि कुटपिट गर्न थाले त अब के गर्ने मैले, ल भन्नु न। चामल बाँडिराखेको छ बिचरा अप्ठ्यारो परेको मान्छेलाई, कस्तो थियो कोभिडको बेला? म त अहिले कोभिडलाई
आफैले मान्छेलाई आएर पनि कुटाउनुहुन्थ्यो कि क्या हो चर्चाका लागि?
कठै बरा ती मान्छे भइदिए भए त अहिले त बिचरा चुनावमा राप्रपाले बढी सिट ल्याउन प्रयोग गर्थे होला नि त। त्यसो होइन, सबै पार्टीका कार्यकर्ता त प्रमाणितै भयो त। त्यतिखेर विशेष गरेर माओवादी, चितवनमा त माओवादीका कार्यकर्ता त भिडियोसम्म आयो त। चितवनमा त मलाई मारेर फाले हो नि, बाल बाल बस्या हो नि त। सुर्खेतका तिनीहरूको आक्रमणभन्दा चितवनको अलिकति खतरनाक थियो नि त। गाडी पनि अहिले मैले हेर्दा मेरो भिडियो नै जिरिङ्ग हुन्छ क्या, त्यो गाडी नै अफगानिस्तानमा बम हाने जस्तो भएको छ क्या होइन। त्यस्तो कुरा किनभने अब मैले के गर्ने त? अब यो टिकाराम सरको प्रश्न पनि कस्तो के, अब मैले त्यहाँ होइन कस्तो भयो, जस्तो मैले गएर त्यहाँ तपाईँको अरूमाथि हातपात गरे भइदिए भए त्यो प्रश्न म माथि ठिक, अरूले म माथि हातपात गर्छन् त अब म के गरौँ त, तिनको मनको कुरा कसरी बुझौँ?
तथ्यमा टेकेको प्रश्न पनि कस्तो हुन्छ? हामी तपाईँसँग जनताका प्रश्न लिएर आउने नै छौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
in association with
नयाँ आशा नयाँ जीवन।
banking partner,
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
life insurance partner,
Nepal life, किनकि जीवन अमूल्य छ।
powered by
Malko Store, free delivery America भरि। www.malko.store।
co-sponsors,
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
furniture partner, Forever Furnitures and Decor, supported by Folidem, digital partner, OSR Reality, exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
पछिल्लो वर्षहरूमा चाहिँ नेता हुनका लागि दुईटा कुरा चाहिने रहेछ क्या। एउटा चाहिँ राज्यले प्रतिशोध साधेर पटक पटक पक्राउ गर्नु पर्यो, सिके राउतदेखि लिएर रवि लामिछानेसम्म, त्यसकै कारणले नेता हुनुभयो उहाँहरू। र अर्को चाहिँ भाइरल हुने, चिच्याउने, नचाहिँदो कुरा गर्ने, कुटाइ खाने, त्यसको तपाईँ प्रतिरूप हुनुहुन्छ। आशिका तामाङ पनि अर्को उदाहरण हुनुहुन्छ।
होइन, यसो हामीले उठाएका मुद्दा तपाईँलाई चिच्याउने कुरा लाग्छ भने तपाईँले पत्रकारिता गर्नुको कुनै अर्थ रहन्न।
होइन, मैले रत्नाकर हुँदाको भनेको, अहिले वाल्मीकि हुनुहुन्छ, अहिलेकालाई भनेको छैन।
रत्नाकर होइन, म रत्नाकर चोर डाँको थिएँ पहिला। म चोर होइन।
बिम्ब भनेको बिम्ब प्रयोग गर्नु र यथार्थ फरक हुने।
राज्यमा जसले चोर्यो त्यो चोरलाई नचोर भन्ने वाल्मीकि हो म त्यतिखेर। हो, सोर चर्को थियो होला। ल, एनसेलले भ्रष्टाचार गर्यो, योलाई कारवाही गर्नुपर्छ भनेर मुद्दा उठाउने चोर हुन्छ। स्थानीय तहमा भ्रष्टाचार भयो, यसको पर्दाफास गर्ने त्यो चोर रत्नाकर हुन्छ होइन? के गरेका थियौँ हामीले? कोभिडमा बिरामी भएका मान्छेलाई उपचार गर्ने मान्छे अपराधी हुन्छ?
रत्नाकर चोर थिए भन्दैमा अहिले चोर भन्न खोज्या होइन, न त वाल्मीकि ऋषि थिए र अहिले ऋषि भन्न खोजेको, बिम्बको कुरा गरे के मैले, अभिधा अर्थ होइन कि लक्षणा र व्यञ्जना अर्थमा भने हो।
हो। बिम्बको कुरा, तपाईँले बिम्बको कुरा के गर्नु पर्यो भने अरू चिच्याउनु र हामी चिच्याउनु फरक थियो। हामी चिच्याएको भनेको देशको सुशासनका लागि थियो। अरू चिच्याएको कोही नानालाई चिच्या होला, कोही दौडिनेलाई चिच्या होला। जस्तै सुरुवातकै चरणबाट हामीले स्टार्टिङमा उठाएको मुद्दा एनसेल थियो, 4G थियो, वाइट बडी थियो, मेलम्ची थियो, जो मेलम्चीको भ्रष्टाचारपछि संसदीय समितिले पनि प्रमाणित गर्यो। र आज पनि ती मुद्दाहरू पेन्डिङ छन्, आज पनि फैसला भएको छैन र अबको सरकारले गर्छ कि भन्ने हामी आशामा छौँ।
मलाई के यहाँ उपस्थित जति पनि हाम्रो नव युवा, हाम्रो युवा पुस्ताहरू हुनुहुन्छ, उहाँहरूले एउटा कुरा त पक्कै पनि सोचिरहनु भएको होला, नेताहरू देशका लागि हो, जनताको लागि हो भन्छौँ। जब जनताको हितका लागि काम गर्दा, देशको हितका लागि आवाज उठाउँदा तपाईँहरू नै एक आपसमा कुटाकुट गर्नुहुन्छ भने यी आउँदै गरेका पुस्ताले के सिक्ने?
अब यो यस्तो हुन्छ, अब देश बनाउने कुरामा कस्तो हुन्छ भने श्रीमान, एउटा पक्ष विरुद्धमा आइ नै हाल्छ। जस्तै यो फिल्म खेले जस्तो चाहिँ हुँदैन, फेरि फिल्म चाहिँ सबैतिर वाहवाही हुन्छ, राजनीति त्यस्तो हुँदैन। देश बनाउने कुरा चाहे राजनीतिको चाहे जुनसुकै, एउटा पक्ष हुन्छ, अर्को प्रतिपक्ष हुन्छ। एउटा पक्षको कुरा गर्दा अर्को प्रतिपक्ष अभियसली त्यो एग्रेसिभ भइ नै हाल्छ, त्यो विरोध पनि गरिहाल्छ, क्रिटिसाइज पनि गरिहाल्छ, आवश्यक पऱ्यो भने गोली हानेर मार्न पनि तयार हुन्छ। जसको ज्वलन्त उदाहरण म पनि हो। किनभने अब एनसेलका विरुद्धमा बोल्यो, एनसेलबाट फाइदा भएको मान्छे त विरुद्ध भइहाल्यो नि। स्थानीय तहमा भ्रष्टाचार गर्यो भनेर बोल्यो, स्थानीय तहको मेयर त हाम्रो विरुद्धमा भइहाल्यो नि त। त्यो भए हुनाले यो चाहिँ कस्तो छ भने यो राजनीतिको कुरा संसारभरिकै, नेपालको मात्र होइन, संसारभरिकै के हुन्छ भने प्रतिपक्ष बिनाको राजनीतिक, अब क्रिटिसाइज बिनाको सोसाइटी करिब करिब एउटै हुन्छ। त्यो भए हुनाले यसमा आत्तिनुपर्ने, अप्ठ्यारो मान्नुपर्ने छैन। तर यसलाई हामीले चाहिँ सृजनात्मक रूपमा विरोधका भाषालाई पनि अर्कालाई असर नपर्ने गरिकन सृजनात्मक रूपमा चाहिँ अगाडि बढाउन सक्यौँ। तर विरोधै नगरिकन फेरि समाज पनि बन्दैन। यति नै भने श्रीमान। हस्,
विशेष गरी तपाईँलाई मैले सार्वजनिक भए पछाडि त राजनीतिमा आउनु पछाडि मात्रै होइन, राजनीतिभन्दा आएभन्दा अगाडिदेखि पनि तपाईँलाई हेरिरहेको थिएँ। तपाईँका सार्वजनिक अभिव्यक्ति पनि, यदि म गलत छु भने सच्याउनु होला, किनभने तपाईँ अलिअलि आक्रोशित पनि हुनुभएको छ, यतिको मतदान दिएपछि त्यति स्वाभाविक पनि हुन्छ, अलिअलि त्यो हार्नुको पीडा पनि होला, पार्टी हार्नुको, फेरि आफू जित्नुको अभिमान पनि होला, अभिमान र स्वाभिमानमा फेरि मसिनो धर्सो हुन्छ।
ठिकै छ भन्नु।
तपाईँले सुरुका अन्तर्वार्ताहरूमा आफूले नासाबाट छात्रवृत्ति पाएको भनेर दाबी गर्ने गर्नुभएको रहेछ। फेरि तपाईँले पछि दिल्लीमा चार्टर एकाउन्टेन्ट उत्तीर्ण गरेको भनेर वर्षौँसम्म जनतालाई भ्रम छर्नुभयो। केही समय पढ्दै नपढाएको चाहिँ होइन है फेरि, तर उत्तीर्णै गरेको भनेर भन्नुभएको रहेछ। एउटा भ्रष्टाचार विरोधी अभियन्ताले आफ्नै शैक्षिक योग्यताका बारेमा यसरी अनर्गल अथवा अतिरञ्जना भन्नु, त्यो पनि के त्यो रत्नाकर थियो कि वाल्मीकि थियो त?
होइन, सुन्नु सुन्नु, पहिलो कुरा के छ भने जस्तो मेरो अङ्ग्रेजीकै कुरा गरौँ, हामी शिकार हुन्छौँ बेला बेला।
त्यस भए
एक ठाउँमा बोलेको कुरा अर्को ठाउँमा जोडेर ल्याएर खतरा भिडियो बनाइदिएछन्, मलाई हेर्दै नै हाँस लाग्यो। होइन, मलाई अङ्ग्रेजी अहिले पनि राम्रोसँग बोल्न आउँदैन, किनभने म अङ्ग्रेजी सोसाइटीमा हुर्किया पनि होइन, म अङ्ग्रेजी विद्यालयमा पढेको पनि होइन, म बोर्डिङ पढेकै होइन। जुम्लाको कैलाश माविबाट
तपाईँलाई अझ उत्तर दिन सजिलो हुन्छ यहीसँग सम्बन्धित भिडियोहरू। अनि त्यस पछाडि हस्।
2064 सालमा गऱ्यौँ। इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ। यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदिया हो है।
तपाईँले विनयजङ बस्नेतलाई ल्याएर यहाँ उभ्याउन सक्नुहुन्छ। खिचेर गनले हालिदियो त मेरो बाउ के गयो होइन? यो चाहिँ आधिकारिक होइन है, किनभने मैले आज यहाँ आएर उभिएर बताउनुपर्छ।
यो जुन नासा सिएको कुराहरू जुन तपाईँले
ए नासाको कुरामा चाहिँ अब म नासा सासा कहीँ पनि होइन, त्यो यो चाहिँ है सिधा कुरो। सिए चाहिँ म पढेको मान्छे हो है। सत्य कुरा त तपाईँको असत्य कुरा बोलेर केही फाइदा छैन नि त। अब त्यो भए हुनाले यो चाहिँ कस्तो भने चाहिँ हामीले त्यो कुरा गर्दाखेरि अरू लामो होला होइन।
सिए पढेको कि उत्तीर्ण गरेको?
सिए चाहिँ म चाहिँ कस्तो भने मैले ग्रुप 1 कटाएको हो, ग्रुप 1 बाँकी छ र अब विद्यार्थी भन्नु पऱ्यो, पढाइ गर्न सकिएन किनभने अब नेपाल आउनु पऱ्यो। अर्को मेरो आमा खस्नुभयो, आमा खसेपछि अब आर्थिक हैसियत पनि थिएन, किनभने अब दिल्लीमा गएर पढ्नलाई अब हाम्रो बुवाहरू भने अब के त हलो जोतेर हिँड्ने मान्छे त हो, त्यो भावना त्यो। र पढाइभन्दा पनि ठुलो कुरा चाहिँ हामीले देशका लागि के गऱ्यौँ भन्ने कुरा ठुलो हो, मलाई चाहिँ त्यो लाग्छ। छात्रवृत्तिको कुरा गर्ने हो भने अब के होइन, अब किनभने अब समय परिस्थिति हुन्छ टिकाराम सर, सबै मान्छे अब अहिले हामीले कस्ता विद्यार्थीसँग कम्पिटिसन गर्नु पर्थ्यो भने काठमाडौँको रातो बङ्गालामा पढेका विद्यार्थीसँग जुम्लाको कैलाश माईमा पढेको विद्यार्थीले कम्पिटिसन गर्नुपर्ने अवस्था थियो स्कलरसिपका लागि भने। त्यो सिचुएसन हामीले भोग्या हो नि त। तर आज म खुसी छु। किन खुसी छु भने जुम्लाका मेरा त्यो स्कुलबाट पढेका दाजुभाइहरू आज काठमाडौँको सिडिओ पनि हुन पाए होइन। अब अहिले पनि टिकापुर ललितपुर के अरे कैलालीमा सिडिओ हुनुहुन्छ। हाम्रो स्कुलभन्दा वल्लो स्कुल पढ्नुभएको एकजना मेरो मामा पनि पढ्नुहुन्छ, गगन हमाल लगायत। त्यो भए हुनाले मलाई के लाग्छ भने अब पढाइको विषयमा हामीले जति प्रयास गऱ्यौँ गऱ्यौँ, अब सकेनौँ त सकेनौँ त के ठुलो कुरा भयो र होइन। अब हामीले त्यो थिएन अवस्था, अब गइयो, पढियो, दुःख गरियो, मेहनत गरियो, जति सकिन्छ गरियो, चोरी गरेन, लुटिएन, कसैलाई भ्रष्टाचार गरेन, इमान्दारका साथ जति सकियो त्यति गरियो। र अझै पनि के गएको छ त, उमेर गएको छैन। मेरो उमेरका साथीहरू त अहिले पनि कलेजमै छन्। कति भयो म अहिले 48मा जन्मेँ भने कति वर्ष भएँ?
चुनाव जित्नुभयो, अब यो 5 वर्ष संसदलाई हार्नु भएको थियो भने चाहिँ त्यसलाई पुरा गर्नुहुने रहेछ।
पुरा गरिन्थ्यो, किनभने त्यो खाली भइन्थ्यो र पुरा गरिन्थ्यो होइन। अब त्यो भए हुनाले त्यो कुरा हामीले स्वीकार्नुपर्छ।
तपाईँले राजनीतिमा आउनुभन्दा अगाडि विशेष गरी भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा एनसेल विरुद्धको अभियान होस् अथवा समाजसेवामा होस्, स्वभाव अलिकति छुच्चो थियो होला, कहीँ कडा हुनुहुन्थ्यो होला, तर तपाईँ बृहत राजनीतिक मुद्दा उठाउनुहुन्थ्यो। तर जब राजनीतिमा आउनुभयो तब फेरि राप्रपामा समाहित भएर राजतन्त्रको वकालत गर्नुभयो। बृहत राजनीतिक शुद्धिकरणको मुद्दा उठाउने मान्छे खुम्चिएर राजतन्त्रको मुद्दा उठाउनेमा आउँदाखेरि त्यो आम जनताप्रतिको अन्याय हुँदैन?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। किन लाग्दैन भने देशका लागि इतिहास चाहिन्छ। घर बिनाको बाउ हुँदैन, राजा बिनाको देश हुँदैन। यो चाहिँ मलाई लाग्छ। अब अर्थात् मेरो सोचाइ ठुलो छ कि सानो छ भन्ने कुरा भोलिका परिणामले देखाउने कुरा हो। अब म नै सही हो, अरू सबै गलत हो भन्ने पनि होइन। अब मेरो गोरुको 12 टक्का मैले गर्न सुहाउँदैन, तर मलाई लागेको कुरा त मैले भन्न पाइयो।
त्यसो त सम्भवतः मैले नै पहिलो पटक सार्वजनिक रूपमा तपाईँहरूको संसदको उपस्थितिलाई बधाई दिएका थिएँ। विशेष गरी हर्क साम्पाङ र ज्ञानेन्द्र शाही यो सत्ताका प्रमुख प्रतिपक्षी हुन्, किनभने नेपाल मजदुर किसान पार्टीको पनि कोही पनि नउठिरहँदाखेरि अब सङ्ख्यात्मक रूपमा प्रतिपक्षमा करिब 50 जना हुनुहोला, तर त्यसमध्ये देखिने अनुहार, नयाँ अनुहार र हाँक दिने अनुहार चाहिँ हर्क साम्पाङ र ज्ञानेन्द्र शाही हो भनेको थिएँ मैले।
धन्यवाद यसका लागि तपाईँलाई।
अब यो कठघरामा तपाईँलाई सोध्नका लागि आउनुभन्दा अगाडि म अब तपाईँको नामको विषयमा जान्छु। कुनै बेला तपाईँ ज्ञानबहादुर शाही हुनुहुन्थ्यो, अहिले ज्ञानेन्द्र शाही नाम राख्नुभयो। नाम अर्कै, शैक्षिक योग्यता अर्कै, विश्वास गर्ने आधार के?
अब नाम मैले कहाँ, मेरो त आधिकारिक नाम ज्ञानबहादुर शाही नै हो। अरूले ज्ञानेन्द्र शाही भन्छु त मेरो बाउ के दोष?
त्यो चाहिँ बालेन्द्र शाह र बालेन शाह जस्तो होइन?
मैले कहीँ आधिकारिक नाम लेख्ने ठाउँमा ज्ञानेन्द्र शाही भनेर लेखेको छैन। म ज्ञानबहादुर शाही भनेरै मेरो अहिले पनि निर्वाचन आयोगको प्रमाणपत्रमा छ। अब ज्ञानेन्द्र शाही भनिदिन्छ नि त मान्छेले, मैले के भन्नु त, ठिकै छ त, के भयो त। नाममा के छ? पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहाल हुन्, प्रचण्ड भनेर चिन्छ मान्छेले। अब बालेनजीको पनि त्यही होला गरिब गरिब। अब त्यो नामले चाहिँ त्यस्तो के असर पार्छ जस्तो लाग्दैन, कामले असर पार्ने हो है।
यो कठघराका 18वटा श्रृङ्खला मध्येको यो 13औं श्रृङ्खला हो। सम्भवतः आजको जस्तो भव्य, सभ्य र बृहत उपस्थिति पछिका श्रृङ्खलामा त होला, तर यसअगाडि भएका थिएनन्। प्रेक्षालयमा नअटाएर पर्खिएर अर्को श्रृङ्खलाका लागि पर्खी पनि रहनु भएको छ। सायद यो जिते पश्चातको जनउभार पछाडिको आकर्षण पनि हुनसक्छ। दर्शक दीर्घका रूपमा बस्न चाहने दर्शक दीर्घका सबैको प्रश्न त लिन सकिँदैन, त्यसको म उत्तरार्धमा लिन्छु। तर प्रेक्षालयमै आएर प्रश्न सोध्न चाहने रतन बहादुर बुढाको म प्रश्न लिन्छु, उहाँलाई म कठघरामा आमन्त्रण गर्छु।
प्रश्नकर्ता रतन बहादुर बुढा कठघरामा उपस्थित हुनुहुँदैछ।
नमस्कार, मेरो नाम रतन बहादुर बुढा हो। मेरो घर चाहिँ सुदूरपश्चिम प्रदेश हो।
कुन ठाउँ?
पहाड, जन्मघर चाहिँ बाजुरा हो।
बाजुरा।
हजुर, म अहिले पत्रकारिता अध्ययनरत गरिरहेको छु। म आफूलाई तपाईँ जितेकोमा चाहिँ बधाई दिन चाहन्छु, गर्व गर्न चाहन्छु, किनभने तपाईँ सुदूरपश्चिम र कर्णाली प्रदेशका आवाजका लागि सधैँ लड्नुहोला। कसैले होच्याउँदैमा, कसैले केही गर्दैमा केही पनि हुँदैन, खबरदार गर्नुहोला। र हाम्रो सुदूरपश्चिम र कर्णाली प्रदेशको आवाज जुन दिन हाम्रो प्रदेशकाहरू हाम्रो क्षेत्रका लागि जुन दबिएका थिए नि, अघिल्ला पार्टी भन्नेहरूले हाम्रो अधिकारलाई खोसिएको थियो नि, अब तपाईँले यो आउँदो रासोपाको सरकारलाई तपाईँले आफ्नो अधिकार खोसेर आफ्नो प्रदेशमा लिनु सक्नुहुन्छ कि लिनु सक्नुहुन्न, यो भन्न चाहन्छु। अनि त्यसपछि तपाईँ राजावादी, कहिले राजावादी भन्नुहुन्छ, कहिले गणतन्त्रवादी भन्नुहुन्छ, अनि यसमा चाहिँ हामीलाई प्रश्न पारिदिनु पर्यो, जनतालाई प्रश्न के बुझाइदिनु पर्यो भने, अनि तपाईँ फेरि अहिले दुईचोटि सदनमा के अरे जितेर आइसक्नुभयो, तपाईँ दुईचोटि आइसक्नुभयो होइन, अब फेरि यता राजावादी भन्नुहुन्छ, फेरि एकातिर तपाईँ दुई पक्ष, अब तपाईँ के हो त, हामी कसरी चिन्ने त तपाईँहरूलाई हामीले जनताले?
अब पहिला अब बालेन शाहले हाम्रा सुइना पनि कर्णालीका सुइना भने हन्, कुरा बुझ्यौ के? हाम्मा सुइना पनि हाम्मा सुइना कर्णालीका सुइना भने हन्। यो चाहिँ पश्चिमेली भाषामा बोल्ने। कर्णालीमा अहिले सबभन्दा ठुलो समस्या चाहिँ हामीलाई बाटोघाटोको छ। यहाँ सुरुङ मार्ग बनिरहँदाखेरि हामी कहाँ कालोपत्र कस्तो हामीले देख्न पाएको छैनौँ। त्यसै कारणले गर्दा अघिल्लो संसदमा हामीले बजेट भाषण च्यातेर मन्त्रीलाई फाल्नुपर्ने अवस्था आयो र पछि 1 अर्ब पैसा हालेर अहिले रारा जाने बाटो 91 करोड 66 लाखको आज 14 दिन भयो भर्खर ठेक्का लागेको छ है। त्यो भए हुनाले अब कर्णाली र सुदूरपश्चिम त्यति मात्र होइन, जहाँको तपाईँको आवाज बन्देज छ, जहाँ पिछडित छन्, जहाँ विपन्न छन्, विपन्नताको आवाज नै संसदमा म बोल्नेछु। यो ढुक्क हुनु, त्यहाँ दुई तिहाई भयो भन्दैमा डराइनेवाला छैन। पहिला पनि केपी ओलीको सरकारै थियो, प्रचण्ड पनि आएकै हुन्। मलाई कुट्ने मान्छे संसदमा आएको थियो त्यतिखेर, डराइएन। अहिले त साथीभाइ आएछन्, केही छैन। आफ्नो आवाज ढुक्कका साथ राख्छु, पहिलो प्रश्न। दोस्रो, तपाईँ कहिले राजावादी, कहिले गणतन्त्रवादी, कहिले के वादी? म राजावादी गणतन्त्रवादी केही होइन, म चाहिँ नेपालवादी हो, राष्ट्रवादी हो है, स्पष्ट कुरा। राजा चाहिन्छ भन्नु हाम्रो के हो? राजा चाहिन्छ भन्नु हाम्रो राजनीतिक मुद्दा हो। जस्तै हामीले राजा चाहिन्छ भनेका छौँ, कम्युनिस्टले मार्क्सवाद चाहिन्छ भन्छन् होइन, त्यो एउटा सिद्धान्त हो होइन, त्यो सिद्धान्त हो। तपाईँ को हो भन्दा म नेपाली हो, अरू के छ होइन, त्यति हो जवाब। हस् धन्यवाद।
हस्, अर्को प्रश्न छ।
अनि अब कर्णाली प्रदेशमा भनौँ न एउटा शिक्षा एकदम अशिक्षा, एकदम भनौँ न शिक्षा, त्यहाँको रोजगारका अवस्थाहरू, त्यहाँको बेरोजगारीहरू होइन, त्यसको लागि के पहल गर्न सक्नुहुन्छ अब चाहिँ होइन? अब हामी किनभने कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका हो अनि किनभने हामी छिमेकी हो होइन, तपाईँहरूले त्यहाँको कुरा उठाउँदा पनि हामीलाई गौरव फिल हुन्छ होइन, किनभने आफ्नो ठाउँको लागि, त्यहाँको हक अधिकारको लागि सबभन्दा जस्तै हामीले अस्ति हजुरले एउटा पहल गर्नुभएको थियो नि त, जस्तै माथि हेलिकप्टरमा उपचार गराइदिनु भयो होइन, किनभने अब यो सरकारलाई चाहिँ त्यो हामीले के त्यहाँ उपचार गर्ने व्यवस्था गरिदिनु पर्यो कि त्यहाँ आपतकालीन गरेर उपचार गर्ने वातावरण सिर्जना हुन्छ कि हुँदैन?
सुदूर भए पनि कर्णाली हो, एउटै एउटै छ हाम्रो सबै भाषा भेषभूषा सबै। ए
अब चाहिँ केही मर्नुपर्ने हो, त्यहाँको सुत्केरी महिलाले त्यही मर्नुपर्ने हो, यो चाहिँ अन्त्य कहिले हुन्छ? अब यो सरकारले कहिलेसम्म अन्त्य गर्न सक्छ यो भन्न चाहन्छु।
तपाईँले धन्यवाद। अब तपाईँ म सरकारमा छैन, मैले प्रयास गर्ने हो, मैले आवाज उठाउने है, होइन माग्ने नै हो।
होइन, तपाईँले आफ्नो अधिकार त माग्न सक्नुहुन्छ नि त, हाम्रो अधिकार माग्न सक्नुहुन्छ नि त हाम्रो।
अब दिने नदिने उनीहरूको कुरा, माग्ने मेरो कुरा हो होइन। अब तपाईँले यो गर्दै गर्दा हिजो मात्र मेरो एकजना सुत्केरी महिला मर्नु भएको छ। जुम्लामा सुत्केरी हुनुभयो, हेलिकप्टर लगेर हामीले नेपालगञ्ज ल्यायौँ, आज उहाँको मृत्यु भइसक्यो हिजो है, मर्नु भएको छ भर्खरै। अब त्यहीसँगै एकजना बच्ची ल्याएको थियौँ, आज बच्चीको उपचार भयो, आज सन्चो छ। र अहिले मात्रै तपाईँका अगाडि आउँदै गर्दा म परिपट्टि एकजना मुगुबाट माइती आउनुपर्छ भनेर हिजो राति जुम्लाको कनका सुन्दरी गाउँपालिकाको बुढु भन्ने छ माथि, माझ बुढु माइत आउनुभयो, राति हिउँ पर्यो। हिउँ परेपछि उहाँ अल्पत्र हुनुहुन्छ। अहिले नेपाली सेनाको टोली खोजिराखेको छ, जर्नेलसँग डिएसपी सबैसँग कुरा गरेर अहिले यहाँबाट उहाँको मोबाइल लोकेसन पत्ता लगाएर अहिले पनि काम भइराखेको छ। सम्भवतः अब 1-1.5 घन्टामा मान्छे भेटिन्छ कि भन्ने छ। अब हाम्रा दुःख दुःखै छन् हेर, तर ती दुःखलाई कसरी न्यूनीकरण गर्ने र कसरी अगाडि बढाउने, अब मैले एकजनाले मात्र गरेर हुँदैन। कर्णालीबाट अरू पनि नयाँ नयाँ आया भए हुने थियो, सबभन्दा ठुलो कुरो। अब त्यहाँका मान्छेले अरू नयाँ मान्छे पठाएन नि त मुखियाहरू। अब मैले जति लाग्दो पुग्दो छ म गर्छु। अब मैले लाग्दो पुग्दोभन्दा माथि सकिएन त हकिएन भन्नु पर्छ होइन। यहाँभन्दा माथि हकिन भने त हकिन भन्नु, लाज मान्नुपर्ने केही कारण छ? छैन नि त। म आफ्नो इमान्दारीका साथ आफ्नो कर्तव्य पुरा गर्छु। हस्, धन्यवाद।
हस्
ल, तपाईँलाई कार्यकालको शुभकामना छ र हामी तपाईँको साथमा छौँ र सुदूर र कर्णालीको आवाज सधैँ बुलन्द उठाउनु होला भन्न चाहन्छु। शुभकामना छ।
हस्, धन्यवाद।
हस् हस्। अब मान्छे जागेका छन्।
मान्ठा जागेका छन्, कठै बरै भाका भाकेका छन्, मान्ठा जागेका छन्।
43 वर्ष पछाडि तपाईँहरूका मान्ठा बल्ल मन्त्रीमा आथे माधव चौलागाई।
हो त क्या त, त्यही पनि जाने भइयो। अब नयाँ सरकार आएर त जानुपर्ने भइयो।
त्यही त। म सिन्जा सभ्यताको विधेयकतर्फ लान्छु। सिन्जा सभ्यताको विधेयक नरेश भण्डारीजीले मस्यौदा तयार गर्नुभएको थियो, तर त्यसको जस चाहिँ ज्ञानेन्द्र शाहीले लियो।
अब मैले कहिले लगेँ हौ त्यो? अब होइन, अब मैले काहीँ भने पनि छैन। तर एउटा कुरो कस्तो हुन्छ भने, जस्तै काम गर्ने हो कि नाटक गर्ने हो भन्ने हो कि। नरेश भण्डारी कानुन मन्त्री हुनुहुन्थ्यो आफै मन्त्रालयमा, प्रदेशमा। आदरणीय दाजु भन्छु म, मेरो प्रतिद्वन्द्वी पनि हो। कहिल्यै पनि हामीले चुनाव लड्दाखेरि एक अर्का बिचमा गाली गरेर कहिले पनि गरेनौँ। त्यो चाहिँ सबभन्दा राम्रो कुरा भयो होइन। त्यो भएपछि त्यसमा चाहिँ उहाँ कानुन मन्त्री भएकै बेला ल्याएर पास गर्ने हो नि त। तर उहाँ मन्त्रीबाट राजीनामा गइसके पछाडि मैले ल्याएँ भने जस्तो गरिदिनु भयो कि। दुःख लाग्दो कुरा त्यहीँनिर हो। आफ्नो हात त डाडु पनि भएको बेला पो काम गर्ने हो त। डाडु पनि गइसकेपछि म काम गर्ने थिएँ भनेर हुँदैन क्या। तर त्यो विधेयक अपुरो छ। यसपटक गैर सरकारी विधेयकका रूपमा यदि लिन मिल्यो भने म संसदमा लिन्छु। त्यो चाहिँ प्रदेशमा ल्याएको हो। फेरि धेरै विधेयकहरू कस्ता हुन्छन् भने कार्यकर्ता पाल्ने थलो जस्ता मात्रै बनाइदिन्छन्। 4-5 जना कर्मचारी राख्ने, एउटा उपकुलपति नियुक्ति गर्ने, अनि यसो कर्मचारी राख्ने, त्यसो होइन। त्यसको अझै गहिरो अध्ययन गरेर मसँग त्यो क्षमता छैन है, किनभने म त्यो क्षेत्रको विज्ञ होइन, म त एउटा सामान्य सांसद मात्रै हो। अझै ती विज्ञहरू राखेर अझै छलफल गरेर सकिन्छ अहिलेको सरकारलाई सरकारी विधेयक बनाएर ल्याऊ भन्छु म। सकिएन भने गैर सरकारी विधेयकका रूपमा दर्ता गराउने म प्रयासमा जान्छु।
तपाईँले यो अवधिमा, विशेष गरी यो 3-3.5 वर्षको अवधिको संसदमा जुम्लाका लागि, सुदूरपश्चिमका लागि, कर्णाली क्षेत्रका लागि के के गर्नुभयो त? त्यसो भए तपाईँले कराउने, चिच्याउने, हल्ला गर्ने, विरोध गर्ने बाहेक
मेरो हातमा न म प्रधानमन्त्री थिएँ न म मन्त्री थिएँ।
अनि आवाज पनि त बुलन्द रूपमा उठाइन्छ नि त, मूर्त रूपमा।
आवाज अनि अब अलिकति बुलन्द कर्णालीको लागि उठ्यो भने टिकाराम यात्रीलाई चिच्याउने लाग्छ। फेरि चिच्याउने त हो बा, बोल्न परेको बोलेपछि चर्को स्वर भइहाल्छ। चर्को स्वर भयो भने तपाईँलाई चिच्याए जस्तो लाग्छ। तर कर्णाली र सुदूरपश्चिमका जनतालाई त्यो आफ्नो अन्तका मान्छेकन चिच्या लागे पनि त्यहाँका मान्छेलाई चाहिँ आफ्नो आवाज बोलिदियो भन्ने लाग्छ। जस्तै उदाहरणका लागि बजेट भाषण आयो, सिङ्गो कर्णाली प्रदेशलाई 7 अरब, अब अहिले त काटकुट्ट भइसकेन भइगयो, त्यही चुनावै जनताले जिताइदिएनन्, आनन्द निजरको भइगयो। निजरको भने हाम्रोतिर भनेको आनन्द भयो भने होइन। 8 अरब रुपियाँ चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा हालिदिए हेर्नुहोस्। त्यस्तो गरिसकेपछि म एउटा सांसदको हैसियतले मलाई पार्टी भन्न मिल्यो, संसदमा गएर बजेट पनि हामीले मानेनौँ। सबै कर्णालीका सांसदहरू उठ, 20 जना थियौँ त्यतिखेर, बहुमत 7 जना मान्छेले मात्रै, तपाईँ 7 देखि 8 जनाले विरोध मात्रै गरिदिएपछि बजेट फेल हुन्थ्यो। उठ भन्दा कोही पनि उठेन, एक्लै लड्यौँ। लडिसकेपछि मन्त्रीले जवाब दिँदाखेरि पनि भनियो तल, अब यहाँ भन्न नमिल्ला, यो कटघरामा प्रधान न्यायाधीश हुनुहुन्छ।
भन्नु मिल्छ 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 मिल्छ।
मन्त्रीलाई त मैले खुसुक्क कानमा भने आज बजेट गरेर जुत्ता हान्ने हो, सिधै भने मैले त। आज तपाईँले बोल्दाखेरि कर्णालीमा बजेट पारेनौ र त्यो बाटो पिच गर्ने कुरा उठाएनौ भनेपछि तलबाट जुत्ता हान्न पाइन्छ। अराजक भयो नु भनिदिए, किनभने त्यो मेरो अराजकता होइन, मेरा दाजुभाइको आँखाको आँसु हो, धुलो र ढुटो माटो खाँदा खाँदै भोगेको पीडा हो भनेर भनेपछि गएर बोले। ज्ञानेन्द्र शाहीले भन्नुभयो भने अहिले पनि भिडियो छ, 1 अर्ब हालिदिन्छु भने अहिले 91 करोड 66 लाख हालेर रारा जाने बाटो 15 किलोमिटर पिचमा भर्खर ठेक्का लगाएर आइरहेको छु।
भर्खर सुरु भएको छ भने होइन, अब अरूले पड्काइदियो भने अब रारा जाँदाखेरि 7 किलोमिटर पहिला गरिसक्यौँ, 15 किलोमिटर अहिले गरेका छौँ।
जुम्लाका मान्छे छैनन् क्या, ताली नै पड्केन त।
अब 5 वर्षसम्म रारासम्म कालोपत्र गर्न सक्यौँ भने वरि भेरी खोलातिर छ, भेरी खोलातिर पातारासीतिर अथवा कर्णाली राजमार्ग स्तर उन्नति गर्न सक्यौँ भने भोलि यहीँ भएका मान्छे पनि रारा घुम्न जाउला नि त। अब त्यो लडाइँ जारी छ, भर्खर सुरुवात छ। अब आफूले गर्ने गऱ्यौँ। अब एक दिन अर्को कथा सुन्नु, हुम्लामा हिम पहिरो गयो, हेलिकप्टर छैन, मन्त्रीहरू कहाँ सगरमाथा सम्मेलन भनेर हेलिकप्टर लगेर गएका छन्, हिम पहिरो गइसक्यो, मान्छेलाई उद्धार गर्न हेलिकप्टर छैन। अनि हुम्लाको सांसद आएर मलाई के भन्छन्, मान्यज्यू तपाईँले उठाइदिनु पऱ्यो, मैले भनेको मान्दै मानेन यिनले भन्नुभयो। अनि उठाइयो संसदमा, कर्णाली डम्पिङ साइट हो भनियो। यदि हिम्मत र दम छ भने तिमीहरू राज्य व्यवस्थाले हेपेको हेपै गर्ने भने तपाईँसँग टाँसिएर बस्नुपर्ने हाम्रो बाध्यता छैन नि त। किनभने आज हामीले बोल्ने भाषा, आज कला संस्कृति त्यही कर्णालीको कला संस्कृति हो। मैले अहिले तपाईँ र मैले बोलेको भाषा पनि जुम्लाको सिन्जाबाट आएको भाषा हो भने उनीहरूको भाषा लिन हुने, उनीहरूको कला संस्कृति लिन हुने, नेपालभरिका खसारेको 80% जन्मभूमि कर्णाली हो, उनीहरूको रैथाने। आज जुम्लामा कस्ता गाउँ छन् भने जातको नाममा गाउँ छन् जुम्लामा, जस्तो प्याकुरेबाडा, सन्जेलबाडा, भट्टबाडा, आचार्यबाडा, यो भनेको उनीहरूको उद्गम स्थल हो, संसारभरि रहेका आचार्यहरूको उद्गम स्थल हो, होइन? त्यो भए हुनाले तपाईँ यात्री त छैनन्, तपाईँको चौलागाई भने जुम्लै हो, होइन?
हाम्रै पनि उद्गम स्थल हो जुम्ला, चौलागाई।
भनेपछि सबैको न्याउपानेको नियापानी, अनि त्यहाँका मान्छेहरू अहिले संसारभरि उनका पुर्खाहरू भएर संसारभरि आज विज्ञ हुने, तिनैका सन्तान मन्त्री हुने, अनि आफ्नै बाउबाजेको रैथाने थलोलाई बिर्सिने हो भने हामी पनि तपाईँहरूसँग टाँसिएर बस्नुपर्ने कुनै आवश्यकता छैन नि त भन्ने कुरा संसदमा उठाइयो। उठाएको 8 घन्टा नहुँदै हेलिकप्टर गयो र अनि ती हिम पहिरोमा परेका मान्छेको उद्धार भएर आज उनको जीवन बाँच्यो। म एउटा संसदले खेल्ने भूमिका यति हो, अरू के छ भन्नु? अब फेरि पनि गरिन्छ, अब फेरि जिताइहाले, हारिन्छ कि भनेर जुम्ला गएको थिएँ, जिताइदिए।
हारिन्छ कि भनेर सुर्खेत जान खोजेको थिएँ, जुम्लै जानु पर्यो।
होइन होइन होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन। सुर्खेतमा के छ भने दुई नम्बर निर्वाचन क्षेत्र कस्तो छ भने तपाईँको बुझ्नुपर्छ तपाईँले। त्यो गुल्मीका मान्छे बुटो लाए जस्तै हो क्या त्यो सुर्खेत भने। 60 देखि 70% मतदाता चाहिँ कर्णालीकै मान्छे छन् त्यहाँ। किनभने त्यहाँ कोही काङ्ग्रेस एमाले जेसुकै भए पनि एक भोट ज्ञानेन्द्र शाहीलाई भनेर हुइमै चलाएको थियो क्या। किनकि सुर्खेतको क्षेत्र नम्बर 2 हो। क्षेत्र नम्बर 2 भनेको वीरेन्द्रनगर नगरपालिकादेखि पश्चिम हो। त्यहाँ अहिले पनि जानु मेयर कर्णालीकै मान्छे छन्, साबिकको कर्णाली क्या, अहिलेको कर्णाली होइन। मेयरसम्म त्यहाँका छन्, काङ्ग्रेसको उपसभापति त्यहाँका छन्, यहाँभन्दा अगाडिका सांसद पनि कर्णालीका, साबिकको कर्णालीका मान्छे छन्। त्यो भए हुनाले त्यो कर्णालीको जनसङ्ख्या बढी छ नि, त्यहाँ चाहिँ 100% जितिने सिट हो। तर मलाई के लाग्यो भने म एउटा कराउने मान्छे नै त्यो ठाउँ छोडेर सुगम आइदिएँ र दुर्गम छोडेँ भने त भोलि त मेरो दाजुभाइले त हारे
मन चाहिँ लागेको रहेछ होइन, मनमा कुरा चाहिँ खेलाएर छ।
होइन। मलाई चाहिँ जुम्लामा हारिन्छ भनेरै गएको है म, साँच्चै जितिन्छ जस्तो लागेको थिएन, किनकि पार्टी सङ्गठन सुन्ने थियो। अब सबै मान्छेले कुरा बुझेका छन् कि नै भन्ने भयो, किनकि मिडिया सिडिया त्यति चल्दैन। धन्न पोहोर साल हामी सबैले दुःख गरेर अलिकति टावर सावर बनाएका छौँ।
मिडिया त तपाईँहरूकै चल्छ नि, सर्ट्सहरू काट्न छुट्टै टिमै बनाउनु भएको छ, संसदमा बोलेको उसको तपाईँले के बोल्नुभयो, कहाँ भाषण बोल्नुभयो भन्ने काट्ने त टिमै छ।
के रे के रे के रे के रे त्यो त टिकाराम यात्रीजीले पनि एक दुई फेरि काटेर हालिदिनु भएको छ। अब तपाईँ मेरो टिम हो त,
मेरो त टिम छ त नि, मेरो त कामै त्यही हो।
धन्यवाद छ त्यसका लागि तपाईँलाई। होइन।
हामी जनताका प्रश्न र यहाँमाथि आएका आरोपहरू लिएर आउने नै छौँ। अहिले भने हामी विश्राममा जान्छौँ। कठघरा प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor.
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
banking partner,
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
life insurance partner,
Nepal life, किनकि जीवन अमूल्य छ।
powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
co-sponsors.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner, Forever Furnitures and Decor. Supported by Folidem. Digital partner, OSR Reality. Exclusively on Himalaya TV HD.
Kajaria presents Kathghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
आवाज उठाउने कुरा भयो, हार जितको कुरा भयो। यही आवाज उठाएर केही वर्ष अगाडि डाक्टर गोविन्द केसीजी त्यहाँ अनसन पनि बस्नुभएको थियो अस्पतालमा। त्यो अस्पतालको हालत चाहिँ कस्तो छ? जबकि अस्पताल छ हैन, सुत्केरी महिलाहरूले पीडा भोग्नु परेको छ, त्यहाँ दुख्यो चेलो भएर दुःख पर्दा अप्ठ्यारो पर्दा हजार हजार सुर्खेततिर झर्नुपर्ने हुन्छ।
हो, अब
त्यो अस्पतालको हालत चाहिँ के छ?
हो, श्रीमानले सही कुरा उठाउनुभयो। म पनि अस्ति यही कुराको जवाब खोजिरहेको थिएँ श्रीमान। अस्पतालको बिल्डिङ चाहिँ छ, राम्रै छ, चकाचक छ बिल्डिङ होइन, अझ अर्को पनि बनाउँदैछन्।
मैले पनि देखाएको त्यो।
तर कस्तो छ भने नेपालको कानुन त्यही भएर अहिले 2/3 पुर्याउ भने राम्रो गरेका छन् जनताले। अब कस्तो छ भने जस्तै त्यहाँ अस्पतालमा एकजना बच्चा मारिदिए। अब मैले डक्टरलाई दोष त दिइनँ, तर सबै हेर्दाखेरि 99% चाहिँ डक्टरको लापरवाहीले बच्चा मऱ्यो। एकजना जोगीबाडा भन्ने हाम्रो गाउँ छ त्यहाँ, अब हाम्रो सबै योगीहरू नाथहरू बस्नुहुन्छ। उपचार गर्न जाँदाखेरि अर्कै ठाउँ अपरेसन गर्नुपर्ने, अर्कै ठाउँ अपरेसन गरिदिएर बच्चा मऱ्यो होइन। बच्चा मरिसकेपछि मैले ती डक्टरलाई कारवाही गर्नुपर्छ भने, अब कारवाही गर्नुपर्छ भनेर फेसबुकमा मैले लेख्नु र एउटा त्यहाँको नागरिक लेख्नु बराबर हैसियत छ। किनभने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक बनेको छ। त्यो विधेयकमा त्यतिखेरका नरेश भण्डारीज्यूले एउटा खतरा आइडिया लाउनु भएको छ। हरेक ठाउँका विधेयकमा कस्तो हुन्छ भने त्यहाँबाट निर्वाचित भएको जनप्रतिनिधि सिनेटको सदस्य हुन्छ, भनेको सञ्चालक समितिको सदस्य हुन पायो अर्को भाषामा भन्दा। त्यो भयो भने त गलत गऱ्यो भने त त्यहीँभित्र कारवाही गर्न पाइयो नि त। तर जुम्लामा चाहिँ के नियम बनाएका छन् 2068 सालमा भने तत्कालीन संविधान सभाको सदस्य मात्रै सिनेटको सदस्य बन्ने। अब त्यहाँबाट जितेको सांसद सिनेटको सदस्य हुँदैन। हामी केही पनि छैनौँ त्यहाँ, हामीले आवाज उठाउने ठाउँ पनि छैन, कारवाही गर्ने निगाहमा पनि छैन। अनि सरकारी अस्पताल भइदिए भए गएर गाली गरे पनि हुन्थ्यो, हुन त सरकारी पनि हो, तर ऊ आफ्नै विधेयकले चल्ने। तपाईँले काहीँ नभएको जात्रा त्यहाँ देख्न सक्नुहुन्छ। एउटा गैर राजनीतिक नियुक्ति भएको मान्छेले 5 लाख तलब खान्छ एक महिनाको, जस्तो रजिस्ट्रार करिब करिब 5 लाख हुन्छ भत्ता सत्ता गरेर। अब हामी हरेक वर्ष बजेट लिन्छौँ, अघिल्लो वर्ष पनि 76 करोड 70 करोड कति लग्यौँ। त्यो बजेट कर्मचारीको तलब खाँदै ठिक्क हुन्छ। अन्नेसेसरी कर्मचारीहरू छन्, त्यो हटाऊ भनेर हामीले 4-5 पटक भन्यौँ। अब हामी र पब्लिक एउटै भयो क्या त्यहाँ, किनकि त्यहाँ भित्र नभएपछि त बाहिरको पब्लिक र ज्ञानेन्द्र शाही त एउटै भयो नि त। अब त्यो भए हुनाले अहिले यो बालेन सरकार अब आएपछि, यो रासपाको सरकार आएपछि मेरो पहिलो एउटा सरकारसँग रिक्वेस्ट नै के हुन्छ भने त्यो गैर सरकारी होइन सरकारी विधेयक हो, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयक परिवर्तन गर्न र विधेयक चेन्ज गर्नका लागि अपिल गर्छु श्रीमान। त्यो गरिसके भनेपछि अनि त्यहाँभित्र बल्ल जाउँला। र अर्को एउटा गलत काम के भयो भने किनेका मेसिनरीहरू जलाइदिए। अब आगलागी भयो भन्छन्, तर यसो विचार गर्दा भ्रष्टाचारीले जलाएको हो। अनि ती मेसिनरी किन्न अहिले हामीले सकेका छैनौँ। जस्तो एमआरआई मेसिन 30-35 करोड पर्छ, बरु एमआरआई मेसिन किन्नुको सट्टा अर्को बिल्डिङ थपिरहेछन् कि, त्यो चाहिँ मलाई दुःख लागिराखेको छ क्या। अघिल्लो पटक पनि हामीले एमआरआई मेसिन किन्नका लागि त्यही बजेटबाट प्रयोग गर्न पाइन्छ, अर्कै बजेट चाहिँदैन। तर त्यतातिर अलिकति अब अघिल्लो वर्ष काम सिकेका थिएन सरकार, सरकारभन्दा पनि अब श्रीमान भन्नु पऱ्यो होइन। अहिले साल भर्खर भर्खर अनुभव छ, अब यो जरैबाट काम गरेर अबको 5 वर्षपछि त्यहाँका बिरामीहरू रिफर गर्न नपरोस्, यही प्रतिज्ञाका साथ अगाडि बढ्ने कोसिस गरेको छु। हस्, धन्यवाद।
विशेष गरी ज्ञानेन्द्र शाही भन्ने बित्तिकै सम्भवतः यसपटक देशभरि घन्टीको हावा चल्दाखेरि पनि तपाईँलाई मात्रै किन जितायो होला भने सायद धेरै घटनाहरू छन्, त्यसभन्दा पनि अहिले युवाप्रतिको आकर्षण पनि छ, तपाईँ बुलन्द बोल्न पनि सक्नुहुन्छ। र विशेष गरी स्याउको कुरा, जुम्लाको स्याउको कुरा तपाईँले संसदसम्म ल्याउनु भयो, यो पनि एउटा बिम्ब हो। तर स्याउको कुरा ल्याएर त्यसको ब्रान्डिङ भएर तपाईँ त जित्नुभयो, तर त्यहाँका किसानहरूको चाहिँ अवस्था के छ? पहिले यो श्रव्य दृश्य सामग्री हेरौँ।
गाह्रो छ नि, अझै भएको छैन।
सबैले सहजीकरण गरौँ, किसानलाई प्रोत्साहन गरौँ, विदेशी स्याउ बहिष्कार गरौँ, स्वदेशी स्याउ खाउँ।
सदनतिर पनि स्याउको चाहिँ कार्टुनै बोकेर आउनु भएको छ होइन? अब जताततै अहिले पाइरहेको बेला सदनमा पनि पाउन थालियो स्याउ, जुम्लाको स्याउ।
मिठो दियो है सबैतिर स्याउ, जुम्लाको स्याउ खाने यो सिजन जुम्लाको स्याउको सिजन। यहाँका संसदका माननीयज्यूले पनि किनिदिनु होला र साथसाथै कृषि मन्त्रीज्यू यतै हुनुहुन्छ, सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, अहिले मात्रै विदेशी स्याउ आइराखेको छ, त्यसले हाम्रो जुम्लाको स्याउलाई बजारीकरण गर्न गाह्रो पारेको छ। यो महिना अघिल्लो महिना मात्रै 1.5 अर्बको स्याउ आएको छ। विदेशी स्याउ केमिकल हालेको छ, त्यसको क्वारेन्टाइन चेक नगरिकन यहाँ नल्याउनु होला। सकभर 1-2 महिना चाहिँ स्याउ रोकिदिनुहोस् विदेशी स्याउ। त्यो भयो भने जुम्लाको स्याउले मार्केट पाउँछ, किसानले पैसा पाउँछन्। पैसा किसानले पायो भने किसान खुसी हुनु भनेको यो देश खुसी हुनु हो। त्यही भएर जुम्लाको स्याउ खाइदिनु होला। अहिले गाह्रो छ। जस्तै त्यतिखेर एउटा अचम्म कुरा थियो के होइन, तर अब आएको नयाँ कृषि मन्त्रीलाई चाहिँ म एक दिन भेट्नै पर्ने छ, अब को आउँछन् होइन। त्यो अनुदान पाउँछ क्या स्याउमा, फुजी भन्छ क्या त्यो स्याउ, सानो स्याउ हुन्छ। अनि अनुदान पाउँदाखेरि के मापदण्ड बनाएछन् भने यिनीहरूले हाम्रो त्यो हिसाब किताब गर्दा हलगोरुकै कुरा गर्ने हो भने त्यो आँखाले देख्न नसकिने जमिन, त्यसको घेरबार भएको मान्छेले मात्रै अनुदान, त्यति जमिन भएको त्यो जग्गा मिलाएको अनि घेरबार हालेकोले मात्रै अनुदान पाउने भनेर नियम बनाएछन्। त्यो किन बनाएछन् भने काङ्ग्रेसका एक दुईजना नेता त्यो जुम्लामा स्याउ फर्म किनेको थिए क्या, तिनीहरूले आफ्नै लागि नियम बनाइहालेछन्। अब गाउँका जो असली किसान छन्, जसले तपाईँको 2 लाख 1 लाख 1.5 लाखको पैसा स्याउ बेच्छन्, ती किसानले त अनुदान पाएन नि त। सरकार हुनु र नहुनुमा के महत्त्व भएन नि त। अनि त्यसपछि त्यो नियम चेन्ज गर्नलाई दुईपटक गयौँ, दुईपटक सकेनौँ। किन मन्त्रीले सिग्नेचर गर्नुपर्ने, मन्त्री मरेको सिग्नेचर गर्दैन। अब हात समातेर हात औँला भाँचेर सिग्नेचर गरिदिनु भएन आफूले, होइन हुन्छ हुन्छ म गर्छु ज्ञानेन्द्रजी भन्ने क्या। एक फेरि ज्वाला भन्ने थिइन् हाम्रो मान्यज्यू, नाम बिर्सेँ मैले, मधेसतिरको हुन्, एमालेबाट कृषि मन्त्री हुनुभएको थियो के ज्वाला कुमारी महत।
ज्वालाकुमारी महतो।
अनि त्यसपछि रामानन्द अधिकारी के थिए, यी दुइटाले हुन्छ भने गर्दैनन् क्या। तर अहिले साल गर्नुपर्छ, किनभने गाउँका किसानले पनि त अनुदान पाउनु पर्यो। 6-7 करोड जान्छ, त्यो 6-7 करोड त गाउँका किसानले पायो भने त राम्रो हुन्छ नि त, असली किसानले पाउने भयो। अनि अर्को अहिले जुम्लामा ठुलो समस्या के भएको छ भने स्याउमा जस्तै इन्सुरेन्स। अब इन्सुरेन्स गरे, इन्सुरेन्स कम्पनीले पैसा दिएन भनेर अस्ति हामी मन्त्रीसँग गयौँ, काचाकुच्चा गऱ्यौँ, अहिले केहीले पाइराखेका छन्, केही अझै बाँकी छ। र अनि त्यहाँभन्दा ठुलो समस्या अर्को के छ भने कार्टुनको समस्या छ हामी कहाँ। जस्तो काठको कार्टुन हुनुपर्ने, अब वन विभागले रुखै काट्न दिँदैन कार्टुन बनाउनलाई, अनि हामी ल्याउँछौँ चाउचाउका कार्टुनमा स्याउ, चाउचाउका कार्टुनमा स्याउ ल्याएपछि अब सङ्लो स्याउ आउँछ त यहाँ। त्यही भए हुनाले अहिले साल यही परिवर्तन गरेर भए पनि स्याउका लागि चाहिँ रुख काट्न दिनु पर्यो र त्यहीँको रुख काटेर कार्टुन बनाउन दिनु पर्यो। अनि त्यो एउटा छ। र अर्को बाटो हेर्नुहोस्, बाटो घाचाक घुचुक छ, त्यो बाटो गतिलो भयो भने बल्ल स्याउ यहाँ सजिलै आउने हो। र अर्को एउटा ठुलो समस्या त अर्को भन्न त नहुने हो, तर हुन त संसदै भनिहालेँ, पुलिसले 100 रुपियाँ माग्ने क्या त्यहाँ, गाडी रोकेर 100 रुपियाँ माग्ने, 200 रुपियाँ माग्ने होइन। स्याउका गाडी आएका हुन् कि अफिमको गाडी आयो जस्तो त्यो चेक गरेर होइन, त्यो रोकेको रोके गर्ने, त्यसले गर्दा 2-3 दिन स्याउ ढिला पुग्ने क्या। अनि पोहोर साल संसदमै स्याउका गाडी मात्रै रोक्यो भने सामान्य हुँदैन है भनेर आइजिपीलाई नै राखेर त्यो खुर्को खुलाउनुहोस् भने चाहिँ सुई सुई आएका थिए। अहिले साल पनि यो सन्देश जान्छ भने पोहोरकापल्ट तुम्मो सरकार थियो त हगेनौ होइन क्या, अहिले अब अर्थात् युवाको सरकार आउनेछ, अब स्याउका गाडी रोक्ने कोसिस नगरिदिए, बस यति हो मेरो, अरू केही न।
अब बाटोघाटो र भौतिक पूर्वाधारकै कुरा गरौँ। जुम्ला, त्रिवेणी, टोप्ला, मुछाली, बुढाबाडा हुँदै जाजरकोट जोड्ने सडक कहिले बन्छ, मुछाली र बुढाबाडातिर कहिले फोन लाग्छ भन्ने प्रश्न।
आहा, कति राम्रो कुरा, यो मुद्दै थियो। अस्ति गाउँमा गएर पनि पोहोरकापल्ट अरू सबैले कार्यकर्ता बनाएछन्, सबै मान्छेले, हामीले कमसेकम त्यो दुःख मेहनत गरेर हामीले त बनाएको होइन, नेपाल सरकारले बनाएको, तर प्रयास त गरे हो नि त। त्यो टेलिकम बनाउँदाखेरि अहिले साल चुनाव जितियो क्या, किनभने मान्छेले भिडियो हेर्न पाएछ क्या मतदाताले। अब पहिलो कुरा त्यो बाटोका लागि चिन्ता नमान दाजुभाइ हो। अस्ति पनि चुनावको बेला गएर मैले 15 करोड 66 लाख हो कि 60 लाख रुपियाँ चाहिँ ठेक्का सुरु भइसकेको छ है, त्यो जाने बाटोमा ठेक्का सुरु भइसकेको छ, पैसा गइसकेको छ। जुम्लाबाट जाने साइडपट्टि हामीले खनेर सकिसक्यौँ। जाजरकोटका पहिला शक्ति बस्नेतलाई उतापट्टि खन भने आउँ हामीले, सकेनौ। अब अहिले नयाँ मान्छे आएको छ, तिम्रो साइडपट्टि खनिदेऊ, हाम्रो साइडपट्टि सकिसक्यौँ हामीले। जुम्लापट्टि बाटो क्लियर छ, कच्ची छ, राम्रो छैन, घाचा गुच्चा छ अझै, तर 15 करोड अझै आएको छ। फेरि पनि प्रयास गर्छौँ, भर्खर जितेर आएको आज 14 दिन पनि भए नै, अझै प्रयास म गर्छु। तर अब टावरको कुरा हेर्नुहोस्, हाम्रो जुम्ला कस्तो छ, हाम्रो भौगोलिक रूपमा पनि अप्ठ्यारो छ। टावर यसो डाँडामा छ, बस्ती कोच्चामा छ, टावरले पर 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 टिप्छ, त्यही टावरको मुनिपट्टि टिप्दैन। जस्तो अब बुढाबाडा मछलीतिर के छ, थलारे भन्ने गाउँ छ त्यहाँ, थलारेमा ठुलो टावर छ, त्यो टावरले तल तातो पानीसम्म टिप्छ, पर सिजाका लेकसम्म टिप्छ, तर त्यही टावरको मुनिपट्टि भएको बुढाबाडा गाउँलाई र टोप्लाको गाउँलाई टिप्दैन। अब त्यसका लागि हामीले रिले टावर बनाउनुपर्छ। ठुलो टावर त मापदण्डले दिँदैन, किन 5 किलोमिटर रेडिएसन भएको डिस्टान्समा अर्को ठुलो टावर बनाउन नपाउने सरकारी मापदण्ड छ। भनेपछि अब रिले टावर जुम्लामा 53 वटा भन्दा बढी बनाउनु पर्ने आवश्यकता छ। अब यो म सरकारमा गइदिए भए त आफै गन्ना काटाखुट्टा, त्यो सरकारमा जान सक्ने अवस्था छैन। तर सञ्चार मन्त्रीलाई, सम्बन्धित निकायलाई मेरो निरन्तर खबरदारी हुन्छ। पछिल्लो पटक जाँदाखेरि फेरि चुनावमा जाँदा ओइ टावर आएन, नेटवर्क लागेन भन्न नहुने बनाउँछ।
विशेष गरी देशमा चाहिँ लोड सेडिङ मुक्त भयो भनेर भन्छौँ, तर कर्णाली प्रदेशमा चाहिँ अहिले पनि धेरै ठाउँमा विद्युतीकरण भएको छैन। त्यसैले सायद गत वर्षको कुडा कर्णालीमा तत्कालीन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई नै उभ्याएर, सायद त्यो प्यानलमा तपाईँ पनि हुनुहुन्थ्यो होला, त्यति बेलाको कुराकानीमा उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। उहाँको प्रतिबद्धता अनुरूप त्यहाँ विद्युतीकरण भएको छ?
होइन, उहाँलाई धन्यवाद भन्नुपर्छ, तर काठमाडौँका जनताले कुलमान घिसिङ हराएको चाहिँ चित्त बुझेको छैन मलाई। दुःख नमाने है अरू कोही, किनभने ती मान्छे चाहिने मान्छे हो है, पार्टी जोसुकै होस् कुलमान घिसिङ चाहिने अनुहार हो यो देशका लागि। त्यो चाहिँ अलिकति अन्याय गरे कि भन्ने लाग्छ, फेरि दुःख नमाने, तर मलाई चाहिँ लाग्छ है, किनभने कुलमान घिसिङलाई म जति धन्यवाद दिए पनि त्यो धन्यवाद कमी हुन्छ कर्णालीका लागि। सुरुमा म सांसद थिइनँ, आएर हामीले भन्यौँ, करायौँ, के थियो र हाम्रो हैसियत के थियो त, एउटा सामान्य विद्यार्थी जस्तो त हैसियत हो। म कर्णाली गर्छु भन्नुभयो, 100 करोड रुपियाँ हाल्नुभयो कर्णालीमा। राष्ट्रिय प्रसारण लाइन अहिले गाउँ गाउँमा विस्तार भइरहेछ। केही गाउँमा पोल गाडी राखेका छौँ, तार हालेका छैन। केही गाउँमा तार हालेर बत्ती बालिसके, केही गाउँमा पोल गाड्न अझै बाँकी छ। 2-2.5 वर्षमा जति सकिन्छ त्यति भएको छ। अझ 132 केबीको 13 अरब रुपियाँ अघिल्लो वर्षको बजेटमा जुम्लादेखि सुर्खेतसम्म ठेक्का सुरु भइसकेको छ। जुम्लाको उमगाडा भन्ने ठाउँमा चन्द्रनाथ नगरपालिका उमगाडा, अब आधा चन्द्रनाथमा पर्छ कि यतापट्टि फेरि त्यो तातो पानीमा पर्छ। त्यो उमगाडा भनौँ न विशेष गरेर उमगाडामा चाहिँ जग्गा अधिग्रहण गरेर मुआब्जा पनि हामीले लगिसक्यौँ, दिइसक्यो सरकारले। त्यो 132 केबीको सब स्टेसन बन्दैछ। अनि अर्को जुम्लामा 1 मेगावाट क्षमताको सोलर प्यानलबाट बिजुली करिब करिब 80% काम सकिसक्यो। त्यो जोडिने बित्तिकै जुम्लामा काहीँ पनि बिजुलीको समस्या हुँदैन। त्यो चाहिँ ओभर लो कस्टिङमा हामीले कुलमान घिसिङ हामी मिलेर त्यतिखेर गऱ्यौँ, यो 2-3 वर्षमा।
यो 2-3 वर्षमा भएको त अभूतपूर्ण काम भएर छ त।
त्यही भएर कुलमान घिसिङलाई अर्को पनि धन्यवाद दिनुपर्नेछ। मैले माधव दाईलाई राखेर पनि भने, जो सिजाको बाटो पिच गर्ने कुरा कुलमान घिसिङलाई जति धन्यवाद दियो भने पुग्दैन। मेरो त आँखाबाट आँसु झर्या हुन्, किनभने तिनले हार्दाखेरि है, किन त्यो उनी चाहिने मान्छे हो, म संसदमा देख्न चाहन्छु। किनभने मलाई अहिले पनि पीडा थाहा छ, सिजाको बाटो पिच गरिदेऊ पिच गरिदेऊ भनेर कुकुर कराए जसरी कराएको थिएँ क्या म, कसैले सुनेन, कुर्न मात्रै बाँकी थियो त्यतिखेर मन्त्रीलाई। तर कुलमान घिसिङलाई एक कल फोन गरेँ मैले मन्त्री हुँदा, सिधै भन्नुभयो आज बेलुका 8 बजे म राजीनामा दिँदैछु ज्ञानेन्द्रजी, 6 बजे तिम्रो फाइल सिग्नेचर गर्छु र रारा जाने बाटो पिच खुलाउँछु भन्नुभयो। 6 बजे सिग्नेचर गर्नुभयो र आज 91 करोड 66 लाखको ठेक्का सुरु भएको छ। त्यसका लागि जोरदार ताली। त्यसरी काम गर्नुभएको मान्छे र हार्ने मान्छे होइन, जनताले गलत गर्यो भने
कुलमानको प्रसङ्ग र त्यो राराको बाटो बन्ने भन्ने प्रसङ्गले तपाईँ पनि द्रवीभूत हुनुभयो।
होइन। त्यो पीडा थियो क्या, किनभने यस्तो पीडा थियो कि त्यो मतलब मान्छेहरू गाडी एक्सिडेन्ट हुन्थ्यो, मान्छे मर्थे होइन, त्यो आफ्नो सरकार थिएन, केपी ओलीको सरकार थियो, मेरो कुरा सुन्दा पनि सुन्दैन थियो, मेरो त सुन्दैन थियो, अरू कसको सुन्थ्यो यिनीहरूले, सुनेन नि त अहिले बढारियो त होइन, जनताको कुरै नसुन्ने। अब काङ्ग्रेसको आयो त्यस्तै होइन, कसैको डबल क्वेसनै नगर्ने क्या, यति प्रयास गरियो होइन। त्यो बाटो बिचरा पुल थिएन, अहिले हामीले 5वटा पुलमध्ये 3टा पुल बनाएका छौँ होइन। अरू बाटो पुल थिएन, डिपिआर गरेका थिएन, इआइए गरेका थिएन, अझ तपाईँको ग्राभेल गरेका थिएन। धौ धौ गरेर ग्राभेल सक्यो, धौ धौ गरेर पुल बनायो। एउटा पुल बनाउन 6-7 करोड खर्च हुन्छ, 2-2.5 वर्षमा त्यहाँभन्दा बढी के गर्नु भन्नु त, आफू सरकारमा छैन, कराउने न हो। अनि गरेर सबै सक्यो, लगेर मन्त्री कहाँ जाने बेला मन्त्री हुन्छ भन्ने अनि यता भाग्ने, मलाई देख्ने बित्तिकै भागिहाल्ने क्या, फेस गर्न नसकेर, अनि फोन नउठाउने। अनि कुलमान घिसिङ आइसकेपछि उहाँले अन्तिम राति 9 बजे कि 8 बजे राजीनामा दिनुभयो, बेलुका 5:30 बजे हो कि 6 बजे उहाँले मेरो फाइल सिग्नेचर गर्नुभएको छ क्या हाम्रो। अनि त्यही सिग्नेचर गरेको फाइलको बजेट आज बाटो पिच हुनका लागि ठ्याक्क सुरु भएको छ कि। अनि ती मान्छेलाई हामीले धन्यवाद दिने कि नदिने? कर्णालीका लागि यदि कुलमान घिसिङ पछिल्लो पटक जुम्लाबाट लड्छन् भने मैले सिट छोडिदिन्छु ल, यो मेरो घोषणै भयो।
मेरो पनि ताली।
किनभने तिनले गरेका छन् क्या, गरे मान्छेले त गरे हो भन्न पऱ्यो नि त। हामीले बिजुलीको पोल कस्तो हुन्छ भनेर देखाएको थिएन क्या, बिजुलीको पोल कस्तो हुन्छ भनेर मैले चुनाव लड्दासम्म हामीले देखाएको थिएन। म जुम्लाको बजारको मान्छे होइन, हलो जन्ने हलीको छोरा हो म। जुम्लाको पाबुवा भन्छ, त्यो पाबुवा भन्ने गाउँमा पिगी भन्ने ठाउँमा जन्मिया हो। मेरो गाउँ जानका लागि अहिले पनि म स्कुल पढ्दाखेरि यहाँ काठमाडौँ जस्तो टाइसुट लगाएर गएको होइन क्या, 2 घन्टा 1.5 घन्टा हिँडेर स्कुल जान्थ्यौँ हामी बिहानपल्टि, आफूले रोटी हालेर पकाएर, आफैले बिहानपल्टि कोदो गोडेर स्कुल पढायो होइन। एक दिन त भालु पनि लाग्यो त्यहाँ बिचमा, किनभने त्यो जङ्गलमा भालु हुन्छ क्या, हामी भागाभाग भयो। त्यसरी पढेर आएको मान्छे हो। त्यहाँ बिजुलीको पोल थिएन क्या, कस्तो हुन्छ पोल भनेर त्यहाँका 3 गाउँपालिकाका जनताले, जुम्लाका दुर्गमका जनताले बिजुलीको पोल कस्तो हुन्छ देखाएको थिएन क्या। अनि उहाँले त्यो गरिदिनु भयो, अब बाटो गरिदिनु भयो। त्यही भएर मैले कुलमान घिसिङलाई जति सम्मान गरे पनि ती मान्छेलाई त्यो सम्मानको कमी हुन्छ।
तपाईँ आउने भनेपछि मान्ठे जोरमुराएका छन्, जुम्लाका थुप्रा मान्ठाहरू आएका छन्, त्यसमध्येकै सम्भवतः मङ्गल धामी पनि जुम्लाकै मान्ठा हुनुहुन्छ। उहाँलाई म इजलासमा निमन्त्रणा गर्छु।
प्रश्नकर्ता मङ्गल धामी कठघरामा उपस्थित हुनुहुँदैछ।
धन्यवाद। सम्पूर्णमा नमस्कार। मेरो नाम मङ्गल धामी। मेरो घर चाहिँ दार्चुला जिल्ला हो, सुदूरपश्चिम प्रदेश। निर्वाचन बहिष्कार गरेको पालिका नौघाट गाउँपालिकाको मान्छे हो म।
जुम्लाको पनि नाइ क्या हो, बहिष्कार गरिरह्यौ?
मेरो वडामा होइन, 1 नम्बर वडामा हो, मेरो 5 नम्बर पर्छ। यहाँलाई सर्वप्रथम त हार्दिक बधाई छ, भर्खरै मात्र प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित भएर आउनुभएको छ। मेरो प्रश्न त एकछिनपछि राख्छु, तर मैले फर्स्ट टाइम इन्टरनेटमा हेरेको मान्छे तपाईँ हो।
हो, धन्यवाद।
मैले तपाईँ अभियन्ता हुँदै गर्दाखेरि तपाईँको भिडियोहरू हेर्थेँ, तपाईँलाई एकदमै रुचाउँथेँ। तपाईँ मेरो आइडल अथवा तपाईँको म ठुलै फ्यान हो भन्न मिल्यो, त्यो हो है। अब मेरो प्रश्न यस प्रकार छ कि अस्ति तपाईँले भर्खर मात्र एउटा व्यक्ति दिनुभएको रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो पनि हाम्रो शर्तहरूमा मन्जुर हुन्छ भने मेरो समर्थन छ, हामी 2/3 बहुमत पुर्याउनको लागि सहयोग गर्छौँ भन्नुभएको रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा आफूलाई गणतन्त्रवादी दल र धर्म सापेक्ष नभइकन धर्मनिरपेक्षताको पनि पक्षधर भनेर स्पष्ट भनेको छ। अब तपाईँको शर्तहरू राष्ट्रिय स्वतन्त्र पार्टीले मान्ला त? एउटा प्रश्न त्यो भयो। अर्को प्रश्न भनेको तपाईँ संसदमा चिच्याउँदाखेरि अथवा आवाज उठाउँदाखेरि भनौँ न, तपाईँ राजतन्त्र राजतन्त्र हिन्दू राष्ट्र भनेर सधैँ वकालत गर्नुहुन्छ, तर कुनै गणतन्त्रवादी दलको पुच्छर बनेर सरकारमा जाँदै गर्दाखेरि, मन्त्री हुँदै गर्दाखेरि तपाईँ त्यो मन्त्रालयको गाडीको एसीको हावाले त्यो सबै आफ्नो एजेन्डा विचार भुल्नुहुन्छ, बिर्सिनुहुन्छ। मैले तपाईँलाई भनेको होइन, तपाईँको पार्टीलाई भनेको हो।
मैले त दिल्याएन यहाँ त्यही भए त अहिले भएर जनताले त्यति धेरै भोट दिएनन्, त्यस्तै गऱ्यौँ त दिएनन् त, होइन क्या?
ठिक छ। अनि अर्को कुरा भर्खरै मात्र अनि अर्को कुरा भनेको तपाईँ कर्णालीको हामी लगायत सुदूरपश्चिम सबैको अभिभावक संसदमा प्रतिनिधित्व गर्ने तपाईँ नै हो।
त्यो त बुझ्नु पऱ्यो त, सत्य कुरा हो नि, होइन त?
हामी यति कुरा चाहिँ मान्छौँ, सुदूर कर्णालीको आवाज बोक्ने, अधिकार माग्ने तपाईँ नै हो। यति भन्दै गर्दाखेरि भर्खर मात्र सुर्खेतमा एउटा घटना तपाईँलाई थाहा होला, त्यो घटना जुन बलात्कारपछि हत्याको जुन घटना छ, यो विषयमा तपाईँ व्यक्तिगत तर्फबाट र तपाईँको पार्टी राप्रपाको तर्फबाट तपाईँले के पहल गरिराख्नु भएको छ? धन्यवाद।
अब पहिलो प्रश्न मङ्गल धामीलाई धेरै धेरै धन्यवाद। तपाईँका शर्त रासपाले मान्ला कि नमान्ला? मानेन भने जनताले पछिल्लो पटक मान्दैन त, मेरा मान्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, चुनावको अगाडि पाथिभरा चाहिने, ढोगर्न दौडिनु पर्ने, पशुपतिनाथ चाहिने, जानकी मन्दिर चाहिने, सुर्खेतकी देउती बजै पनि चाहिने, तर चुनाव जितिसके पछाडि चाहिँदैन भन्न पाइँदैन।
किनभने भगवान कति आज संसारको विज्ञानले पनि यो देशमा संसारमा भगवान छन् कि छैनन् भन्ने कुराको पुष्टि गर्न सकेका छैन। यो आस्था मात्र होइन, विज्ञान पनि हो। त्यो भए हुनाले चुनावको बेला देवी देवता चाहिने, चुनाव जितिसकेपछि नचाहिने भन्ने गऱ्यो भने त्यो चाहिँ लाल गद्दार ठहरिन्छ। त्यसो नगर्लान्, गऱ्यो भने पछिल्लो पटक जनताले जे अहिले अरूलाई जे गरे अरूलाई त्यही गर्लान्। त्यो भए हुनाले म चाहिँ अहिले पनि के छु भने रासपाले धर्म निरपेक्षता भनेको नास्तिक हो, त्यो गर्दैन। आज यो देशमा 81% हिन्दूहरू छन्, बुद्धिस्टसहित जोड्ने हो भने झन्डै झन्डै हामी 97% वैदिक सनातन छौँ यो देशमा, करिब 97-96% वैदिक सनातन बस्छौँ यो देशमा। र आज 50% क्रिस्चियन भएको देश क्रिस्चियन राष्ट्र हुने, 60% मुसलमान भएका मान्छे राष्ट्रहरू मुसलमान राष्ट्र हुने, हामीभन्दा विकसित है ती देशहरू। फेरि हाम्रा दाजुभाइहरू त्यहाँ चाहिँ फेरि काम गर्न जान्छन् फेरि त्यो देशमा हुने। झन्डै 81% हिन्दू र बुद्धसहित जोड्ने हो भने, वैदिक सनातन मात्र जोड्ने हो भने झन्डै 96% वैदिक सनातन भएको देश वैदिक सनातन हिन्दू अधिराज्य हुँदैन भने यो जनताप्रतिको गद्दारीपन हुन्छ। यो घोषणा गर्नुपर्छ, यो जनताको माग हो। यो अर्को कुरा, यो राजनीतिक एजेन्डा मात्र होइन, यो पैसो पनि हो। कसरी भने इकोनोमी हो। किनभने संसारभरिका बुद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीको 10% मात्रै मान्छे मात्र नेपाल दर्शन गर्न ल्यायौँ भने हाम्रा दाजुभाइ खाडी मुलुकमा गएर काम गर्नु पर्दैन, यही देश स्वर्ग बन्न सक्छ। नेपालले बेच्ने के हो? नेपालले बेच्ने एउटा टुरिज्म हो, धार्मिक टुरिज्म र प्राकृतिक टुरिज्म हो। अर्को बेच्ने भनेको हाम्रो एग्रिकल्चर हबहरू हो। एग्रिकल्चर त्यो धान चामल होइन, हामी कहाँ यस्ता वस्तुहरू उत्पादन हुन्छन् कि जुन वस्तु न भारतमा उत्पादन हुन्छन् न चिनमा उत्पादन हुन्छ। त्यो हाम्रो जियोग्राफीले, हाम्रो भूगोलले दिएको कुरा, त्यो बेच्ने हो। अर्को भनेको हाम्रो हाइड्रो नै हो। अब यो तिनवटा कुरामा पनि अहिलेको दुई तिहाईको सरकार लाग्दैन भनेपछि त जनताले अरूलाई जे गरे उनलाई पनि त्यही गर्छन् पछि। त्यो भए हुनाले मलाई चाहिँ के लाग्छ भने सकभर जान्छ भन्ने यो प्रश्नको जवाब भयो। अब मान्ला नमान्ला उनीहरूका कुरा हुन्। र अब अर्को एउटा प्रश्नको जवाब के छ भने अब गणतन्त्रको कुरा भने यो यसो हो कि यो देश सबैको हो कि पहिला कुरो यो देशभित्र राज संस्था चाहिन्छ भन्ने मान्छे पनि चाहियो, राज संस्था चाहिँदैन भन्ने मान्छे पनि बस्नु पर्यो। राज संस्था र यो गणतन्त्र त्यो पनि चाहिँदैन, म स्वतन्त्र बस्छु भन्ने मान्छेको पनि देश हो। अब फेरि त्यो तलब भत्ता दियो भन्छन् नि, यो तलब भत्ता कसैले दानमा दिएको होइन, हामी पनि जनता कहाँ गएर जनताको जनमत ल्याएर पाएको सुविधा हो, त्यसमा कुनै आपत्ति विषयवस्तु छैन। र अर्को सरकारमा गएर पोहोरकापल्ट हामी सरकारमा जाँदा पोहोर भने अलि बुझिहाल है, अलि मैले जुम्ली जुम्ली बोलिरहेको छु, बुझिरहेको छ कि छैन? होइन, पोहोर भनेको अघिल्लो साल क्या, अघिल्लो साल भन्दा पनि अघिल्लो एक वर्ष अगाडि होइन कि यहाँभन्दा अघिल्लो कार्यकाल भनौँ न। अघिल्लो कार्यकालमा हामी सरकारमा जाँदा हाम्रो पहिलो एजेन्डा थियो श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई यो देशको राष्ट्रपिता मान्ने र पुस 27 गते राष्ट्रिय छुट्टी दिने, देशको राष्ट्रपतिले गएर पृथ्वीनारायण शाहभन्दा राष्ट्रपतिभन्दा पनि ठुलो पृथ्वीनारायण शाह हो, किनकि उहाँको दिव्य उपदेशमा यो देश बने हो र उहाँलाई सम्मान गर्ने, त्यो पनि मौखिक होइन, लिखित मन्त्री परिषदले पारित गरेर राजपत्रमा अङ्कित गरेर गऱ्यौँ भने मात्रै प्रचण्डको सरकारलाई सहमति दिन्छौँ, नत्र दिन्न भन्यौँ। पृथ्वीनारायण शाहको शालिग फोड्ने, पृथ्वीनारायण शाह गलत हुन् भनेर हतियार उठाएर जङ्गल पस्ने प्रचण्डजीले स्वयं 14 सिटको राप्रपाको शक्तिको अगाडि झुकेर सिग्नेचर गरेर लागू गरेर, त्यही भएर पुस 27 आज हामीले राष्ट्रिय बिदा र राष्ट्रिय एकता दिवस गरेर मनाउन पाइराखेका छौँ। त्यो लागू गऱ्यौँ। भोलिपल्ट अलिकति 43 दिन बाद हामी ल ल तिमी आफै चलाऊ भने हामी बाहिर निस्किहाल्यौँ। अहिले साल पनि यसै गरेर यो हाम्रा 3-4वटा एजेन्डा रासपाले लागू गर्छ भने समर्थन गरिदिन्छौँ, किनभने अरूले 100 सिट जित्नु र राप्रपाले 5 सिट जित्नु बराबर छ, किनभने एजेन्डामा त हामी बलियो छौँ नि। अनि बलात्कारीको कुरा जोड्नु भएको थियो, यो इनिसा विकको कुरा आज इनिसा विक नाम भयो, भोलि अर्को कोही हुनसक्छ। यो हाम्रो कमजोरी हो, राज्यको कमजोरी हो। यदि निर्मलाको बलात्कारपछि जो हत्या भएको थियो त्यतिखेरका ती दोषी पक्राउ परेर अहिले जेल सजाय भएका भइदिए आज इनिसा विकको बलात्कारपछि हत्या हुँदैन थियो। यो चाहिँ हामीले सिक्न आवश्यक छ, त्यही कारण कारवाही गर्ने हो उनीहरूलाई। हस्, धन्यवाद।
तपाईँको उपस्थिति भए पछाडि अब म सामाजिक सञ्जाल र यो प्रेक्षालय दुवैतिर आउँछु। सामाजिक सञ्जालमा तपाईँलाई नैतिकताको प्रश्न सोध्नु भएको छ सरोज केसीजीले। 2081 साल कार्तिक 13 गते दाङको नियमित उडान रद्द गरेर कुन पहुँचले जहाज जुम्ला बोलाएर नेता उडाउनु भयो?
कहिले मैले उडाएकै छैन, यो झुटो कुरा हो।
त्यति बेलाको उकेरा भन्ने अखबारमा अनलाइनमा समाचारै प्रकाशित भएको छ।
त्यो उकेरा मैले जीवनमा कहिले पनि त्यस्तो काम गरेको छैन र गरेको प्रमाणित ल्याऊ, म माफी माग्न पनि तयार छु। मैले आजसम्म आफ्नो प्लेनको टिकट पनि आफैले गएर लाइन लागेर काट्ने गरेको छु है।
यो कुरा चाहिँ बुझिराख्नु होला। आफूले चढेको प्लेनमा पनि बिरामी हुँदाखेरि आफू निस्केर पनि बिरामी हालेर उडाएका छौँ हामीले। त्यो प्रश्न चाहिँ सायद उहाँले कहीँबाट त्यो गर्नुभयो, मेरो आजसम्म कहीँ पनि छैन। त्यो कति दुई मैले कहिले त्यो प्लेन लगेँ, त्यो मेरो कहीँ इतिहासको रेकर्डै छैन। उकेरा भन्ने मिडियाले लेखे पनि तिनका सम्पादकलाई ल्याएर यहाँ कटघरामा उभ्याइदिनु होला।
म तपाईँलाई प्रमाणका लागि त्यो समाचारको लिङ्क नै देखाउँछु।
समाचार त के सबै सत्य थोरै हुन्छन्।
होइन, दर्शकका लागि पनि निराधार प्रश्न सोध्यो त भन्नु भएन नि त।
होइन, उकेरामा आयो होला, उकेराका सम्पादकलाई ल्याएर कटघरामा उभ्याइदिनुहोस् भनिहाल्यो तपाईँले। मैले त्यस्तो कहिले पनि गरेको छैन। कोही नेतालाई ल यो मैले होइन नि, ओहो यो महेन्द्रबहादुर शाहीले गरेको काम हो एक फेरि मुगुमा ज्ञानेन्द्र शाही र महेन्द्र शाही। नेपाल वायुसेवा निगमको लापरवाही दाङ उड्न ठिक्क परेको सोह्र यात्रा पत्र जुम्ला गयो पग्नु पग्नु भन्नु, यो मैले गरेकै छैन हजुर। किनभने कोही नेता मसँग आएछ मेरो कोही पनि गएको छैन। राजा लिएको थिएँ, राजाले नेपाल वायुसेवा निगम प्रयोग गर्नु भएन। यो चाहिँ निराधार समाचार हो।
अर्को एउटा प्रश्न छ, आयुष मान्जीले यो फोटो हेरेरै प्रश्न गरौँला। तपाईँले शुभकामना दिनुभएको थियो, आज पल शाहलाई तनहुँ जिल्ला अदालतले निर्दोष साबित भएको छ र आज अत्यन्तै खुसी भएको छन्, बधाई दिनुभएको छ, त्यसलाई उहाँहरूले प्रश्न गर्नुभएको छ। तपाईँले विशेष गरी पल शाहलाई बधाई दिनुको तात्पर्य के हो? यत्रो संसद भइसकेको मान्छेले एउटा अभियोग लागेको पात्रलाई राष्ट्रिय नायकका रूपमा प्रस्तुत गर्नु ठिक हो भनेर प्रश्न गर्नुभएको छ।
अनि उहाँलाई यो माथिको पढ भन्नु पऱ्यो फेरि है, जिल्ला अदालत भनेको छ, अदालतले निर्दोष हो भने उहाँ निर्दोष हो, त्यसमा दुई मत छैन, उहाँ निर्दोष हो। निर्दोषलाई बधाई दिनु मेरो कर्तव्य हो। अदालतले दोषी गर्यो भने मैले दोषी भन्ने हो त। कसैको व्यक्तिगत रिभेन्जमा केही हुन्छ भने त्यो उहाँहरूको समस्याको कुरा हो। सबभन्दा ठुलो कुरा अदालत हो नि। मैले लेखा पनि रहेछ, धन्न यो नलेखा भए गाह्रो भएको थियो होइन। तनहुँ जिल्ला अदालतले निर्दोष साबित गरेपछि निर्दोष साबित गर्यो म खुसी भएँ भन्ने हो नि त। अदालतले त निर्दोष साबित त त्यतिकै गरेको छैन होला नि।
हामी कठघरामा यहाँमाथि आएका निर्मम प्रश्न र सफाई दिने मौकाहरू पनि दिँदैछौँ। अहिले पनि हामी विश्राममा जाँदैछौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery America भरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidere. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
अब म यहाँ धेरै उपस्थित हुनुहुन्छ, उत्साह पनि देखिन्छ, सम्भवतः सबै प्रश्न गर्न तयार पनि हुनुहुन्छ, सक्षम पनि हुनुहुन्छ, तर हामी केही प्रतिनिधि प्रश्न लिन्छौँ।
नमस्कार, म आदेश काफ्ले, यहीँ काठमाडौँको ग्लोबल स्कुल अफ लमा कानुन अध्ययन गर्दैछु। म तपाईँलाई दुईटा प्रश्न सोध्न चाहन्छु। पहिलो प्रश्न, हजुर यहाँ आएर कर्णाली प्रदेशको बारेमा सबै काम कर्तव्यहरूको बारेमा छलफल गर्नुभयो, खुसी लाग्यो। म त्यो प्रदेशको होइन, तपाईँले राम्रै काम गर्नुभएको छ।
तपाईँको पुर्खा चाहिँ त्यहीँका हुन् है, काफ्ले भने काफ्ले भएकोहरूको ओरिजिन हो त्यहाँ जुम्ला सिधा।
ठिक छ, म चाहिँ अहिले यहीँ बस्छु। जे होस्, तपाईँको त्यो काम एकदमै प्रशंसाजन्य छ। मेरो प्रश्न, तपाईँले अघि जनमत सङ्ग्रहको कुरा धेरै निकाल्नुभयो, जनमत सङ्ग्रह गरौँ थाहा हुन्छ राजा आउँछन् कि आउँदैन भन्ने कुरा गर्नुहुन्छ। म त्यो घुमाएर तपाईँलाई सोध्छु, जनमत सङ्ग्रह गरेर के सोधौँ? तपाईँलाई व्यवस्थासँग दिक्क हुनुभएको हो कि व्यवस्थामा आउने यो नायकहरूसँग दिक्क हुनुभएको हो भनेर प्रश्न सोधौँ, ठ्याक्क थाहा हुन्छ गणतन्त्र चाहियो हो कि राजतन्त्र चाहियो हो। 63मा दोस्रो प्रश्न, 62-63को जुन दोस्रो जनआन्दोलन थियो त्यहाँ आएका त जनता नै हुन्, त्यही जनताहरूले राजासँग असन्तुष्टि देखाएका हुन् र गणतन्त्र स्थापना गर्न आएका हुन्। अहिले त्यो राजतन्त्र फेरियो, गरिबी 20.27% छन्, बेरोजगारी छ। तपाईँले नै आफै भन्नुभयो कर्णालीको कति क्षेत्रहरूमा पुल देख्न पाइएको छैन। मुद्दा त यी होलान् नि, यी मुद्दा उठाउनु सट्टा अहिले आएर फेरि संसदमा राजतन्त्र फाल्ने, राजतन्त्र लिएर आउने, संविधान संशोधन गर्ने भन्ने हामीले छलफल गऱ्यौँ भने के साँच्ची गरिबी बेरोजगारीहरूको न्यूनीकरण हुन सक्छ त? धन्यवाद।
आहा, साह्रै राम्रो प्रश्न है। प्रश्नका लागि हाम्रो काफ्ले भाइलाई धेरै धेरै धन्यवाद। मलाई चाहिएको प्रश्न दिनुभयो। व्यवस्थाभित्र के हुन्छ भन्दा जस्तै प्रदेश आयो, अब पैसो छ कि छैन? उदाहरणका लागि तपाईँको घर सम्झिनुहोस्, घरभित्र आम्दानी बढी छ कि खर्च बढी छ? यो देश पनि एउटा घर हो। यो व्यवस्थाको कारणले गर्दा आज हामी प्रदेश पालिराखेका छौँ। तपाईँ हामीले तिरेको करको पैसा केमा खर्च भइरहेछ? प्रदेश संरचना पाल्दै गएको छ भने अब यो कुनै व्यवस्थाले नै ल्याएको हो, यो संविधानले नै ल्याएको हो। त्यो भएर संविधान संशोधन गर्न आवश्यक छ। देश सही बाटोमा जाने हो भने व्यक्ति परिवर्तन होला, 2-4 दिन तपाईँको न्यानो लाग्ला, मिठो लाग्ला, तर कालान्तरमा यी व्यक्ति पनि फेल भइरहेछ। जस्तो बाबुराम भट्टराई फेल भयो, किन? बाबुराम भट्टराई पनि त सामान्य मान्छे होइन नि, फेल भयो। हरेक प्रधानमन्त्री यो देशमा फेल भइरहेछ, किन? किनभने यो व्यवस्था नै गलत छ। भोलि ज्ञानेन्द्र शाही गयो भने फेल हुनसक्छ। कसरी पाल्ने ल भन्नुहोस् त? अहिले ल ज्ञानेन्द्र शाहले प्रधानमन्त्री बनाइदियो होला, अनि एक वर्षमा 1 खरब रुपियाँ तपाईँको मैले पाल्नुपर्छ, त्यो पैसा कहाँबाट ल्याउनु? विदेशीसँग ऋण काट्यो भने ऋण बढ्छ, कर बढायो भने जनताको ढाड सकिन्छ। अनि व्यवस्था फाल्नु परेन। व्यवस्थामा सुधार गर्न, अवस्था सुधार गर्ने भने व्यवस्थामा सुधार नगरिकन देश बन्दैन। यो कुरा सबैले बुझ्न आवश्यक छ र अहिले बन्ने प्रधानमन्त्रीले पनि बुझ्न आवश्यक छ। यो मिठो कुराले देश बन्ने होइन। र अनि अर्को कुरा राजाको कुरा गर्नुभयो। राजा जनआन्दोलनले फालेको होइन। जनआन्दोलनले यदि राजा फालेको भए 2063 साल वैशाख 11 गते राजा फाल्नु पर्थ्यो, तर राजा फालियो 2065 साल जेठ 15 गते। यो देशमा गणतन्त्र आइसके पछाडि पनि या अर्थात् यिनीहरूले भनेको आन्दोलन सफल भइसके पछाडि पनि झन्डै 14 महिना त राज संस्था यो देशमा जीवित छ संवैधानिक। त्यो धोकाले फालेको कुरा हो, न जनमत सङ्ग्रहले फालेको, न आन्दोलनले फालेको, त्यो त कसले फालेको भने समानुपातिक सांसदले फाले हो। अनि अर्को कुरो, राजा ल्याएर देश विकास हुने होइन, राजा ल्याएर देशको अभिभावक हुने हो। देशमा अभिभावक चाहिएको छैन। तपाईँ जुन घरमा बस्नुहुन्छ तपाईँको बुवा हुँदा र तपाईँको बुवा नहुँदा कति फरक पर्छ। आज देशको राष्ट्रिय छवि के छ? अहिले मात्रै अमेरिकन सेनाको जर्नेल आइराखेको छ नि। युक्रेनको हालत के भयो? राम्रो मान्छे चुनेर पठायो होइन, जनताले चुने हो नि। आज दुबईको हालत के छ? आज इरानको हालत के छ? जियो पोलिटिक्स, यदि देश बच्यो भने हामी बच्ने हो, देश बनेन भने केही हुँदैन। भोलि हामीले चीन र भारतको विरुद्धमा केही पनि गतिविधि पश्चिमाहरूको लागेर यहाँको सरकारले निर्णय गरेको 2 घन्टामा काठमाडौँ ध्वस्त हुन्छ। भएन अहिले इरान भयो कि भएन? भेनेजुएला भयो कि भएन? राष्ट्रपतिसम्म उठेर भाग्नु उठाएको उठाएन। त्यो भए हुनाले देश बन्नका लागि राष्ट्रिय एकता चाहिन्छ, राष्ट्रिय एकता हुनका लागि अभिभावक चाहिन्छ र त्यस्तो अभिभावक चाहिन्छ जो अरू देशका राष्ट्रपतिले पनि सम्मान गर्ने होस्।
अहिलेका राष्ट्रपति चाहिँ अभिभावक होइनन् र?
यो कसरी अहिलेको हाम्रो राष्ट्रपति गयो भनेपछि इन्डियाको प्रधानमन्त्री छोड्नु मन्त्रीले त मान्दैन। के कुरा गर्नु?
नमान्नुको कारण त देशको स्थिति होला नि, होइन र?
त्यो व्यक्तिले होइन, संस्थाले हो। किनभने यो संस्था आइदियो भनेपछि चेन्ज गर्न सकिँदैन भन्ने कुरा विदेशी माझ पर्छ, टाढा जानु पर्दैन। अहिले युट्युबमा जाने आफूले भाइ मजाले भिडियो हेर्ने, हाम्रा राजाहरू विदेश जाँदाखेरि त्यहाँको सम्मान कस्तो थियो, अहिले राष्ट्रपति जाँदा सम्मान कस्तो छ, त्यही भिडियो हेर्ने। अर्को अमेरिकाको राजदूत ज्ञानेन्द्र शाह नै हुँदाखेरि यहाँ कसरी दर्शन भेट गर्नु पर्थ्यो, कुनै पनि राजदूतले पहिला परराष्ट्र मन्त्रीको सहमति बिना यहाँ कुनै नेतासँग भेट्न पाइँदैन थियो नेपालमा। अहिले कुनै पनि विदेशीको राजदूत देशको प्रधानमन्त्रीसँग उफर गौरी हालेर चुरोट खाइरहेको हुन्छ। देश यही हो। एउटा राष्ट्रपति रामचन्द्र पौडेलभन्दा राजा ज्ञानेन्द्र राख्दा के को आपत्ति छ? आपत्ति छैन। धन्यवाद। यो शासन गर्ने माग्या होइन।
हस्, अरू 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 प्रश्न छ।
हस्, धन्यवाद।
हस्।
नमस्कार, म मन्जिला लामिछाने, ग्लोबल स्कुल अफ लबाट। हजुरले प्रदेश खारेज गर्नुपर्छ अनि प्रदेश खारेज गरिसकेपछि यति आउँछ यो त्यो भन्नुभयो। हजुरको एजेन्डामा चाहिँ प्रदेश खारेज मात्रै हो त बेरोजगारीको समाधान भन्ने चाहिँ मेरो प्रश्न हजुरलाई।
र बेरोजगारीको समस्याको समाधान भनेको इकोनोमी हो। इकोनोमी हो क्या, पैसो, अर्को भाषामा बुझ्ने हो भने देशमा उद्योग कल कारखाना भए पो बेरोजगारी अन्त्य होला त, मुखले बेरोजगारी अन्त्य हुने हो। त्यसका लागि त सरकारको लगानी चाहिएला नि, या तपाईँको उत्पादन चाहिएला।
आज हामीले के गरेका छौँ? संविधान कस्तो छन्? यहाँ एकजना कुनै सरकारी कर्मचारीले चाह्यो भने नेपालको उद्योग व्यवसाय एकछिनमा बन्द गर्छ र अरू पनि जानु पर्दैन, तपाईँ हामी नै हो यसको दोषी। कोही व्यवसायीले काहीँ सामान बेचेर पैसा कमायो भने यसले लुटेर कमायो भनेर आगो लाउन गयो होइन अस्ति। अनि व्यवसाय कसरी सुरक्षित हुन्छ? व्यवसाय सुरक्षित भएन भने रोजगारी कसरी हुन्छ? अन्य देशमा युरोप, अमेरिका, दुबईतिर चाहिँ व्यवसायलाई प्रोत्साहन गरिराखेका छन्। हाम्रो देशमा व्यवसायलाई हामीले गाली गर्छौँ, अनि कसरी व्यवसाय भन्छ? त्यसका लागि सबभन्दा पहिलो कुरा देशको पोलिसी बन्न पर्यो र अर्को कुरा नेपालको सरकारको खर्च कटौती गर्न पर्यो। खर्च कटौती गर्यो भने पैसा त्यहाँ जाने हो नि त। जस्तै 44वटा संस्थानहरू छन् हाम्रा, बन्द परेका छन् नि, तिनलाई चलाउनका लागि पैसा चाहियो कि चाहिएन? त्यो पैसा कहाँबाट? सरकारले हाल्नु पर्यो। सरकारसँग अहिले पैसै छैन, चाहे ज्ञानेन्द्र शाही प्रधानमन्त्री हो, चाहे बालेन शाह हो, चाहे रवि लामिछाने होस्, देश चलाउन त पैसै चाहिन्छ नि। त्यो पैसा हाम्रो इन्कम कम छ, खर्च बढी छ, अनि खर्च कटौती गर भने प्रदेश संरचना खारेज गर भने।
हस् हस्, अरू प्रश्न लिन्छौँ म यतापट्टिबाट।
हस्, यसरी नै अनि बल्ल रोजगारी आउँछ।
सबैलाई नमस्कार। म सञ्जय रोकाए, पश्चिम रुकुमबाट, कर्णाली प्रदेशबाट। मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ नेपाललाई बौद्धिक सनातनी धर्म हिन्दू राज्य घोषणा गर्ने कुरा गर्नुभयो होइन? अनि तपाईँले अहिले एउटा अभिव्यक्तिमा चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ नेपाललाई यस्तो गर्दाखेरि चाहिँ बाहिर देशमा हुने हिन्दूहरू चाहिँ नेपालमा टुरिज्मको रूपमा आउने गर्छन् भन्नुभयो। तर अन्य देशमा विश्वभरि त अन्य धर्मको पनि त बाहुल्यता छ नि त, के नेपाललाई हिन्दू राज्य घोषणा गरेकै आधारमा बाहिरबाट पर्यटकहरू आउने हुन् त? अनि दोस्रो प्रश्न भने के भन्दाखेरि म पनि एउटा हिन्दू हुँ, मलाई पनि गर्व लाग्ला मेरो देश हिन्दू राज्य हुँदै गर्दा, तर त्यति भन्दै गर्दाखेरि हाम्रै देशमा रहने अन्य धर्मका त्यो धर्मको त्यो अस्तित्व मासिनेर हामीले काम गर्न मिल्छ त?
हस् हस्, हुन्छ।
तपाईँलाई धन्यवाद। पहिलो प्रश्नका लागि भाइलाई धन्यवाद। हिन्दू र अधिराज्य हुँदैमा अरू धर्मलाई नमान्ने भने होइन। नेपाल हिन्दू अधिराज्य भएकै बेला राजदरबारको अगाडि मुसलमानहरूको जामा मस्जिद बनेको इतिहास छ नेपालमा। के अरू धर्मलाई बन्देज गरे हो त? र हाम्रो इकोनोमी के हो? जस्तो अहिले तपाईँले कहाँ हेर्नुपर्छ भने उदाहरणका लागि मक्का मदिना हेर्दा हुन्छ। टोटल जिडिपीको 14% जिडिपी मक्का मदिना दर्शन गर्न गएका दर्शनार्थीबाट अरबको, साउदी अरब होइन, घरिभरि साउदी अरबको आम्दानीको स्रोत। विश्वको 121 करोड हिन्दूहरू छ, त्यसको 10% मात्र मान्छे तपाईँको फेरि विश्वको 121 करोड हिन्दूहरूको सबभन्दा ठुलो पवित्र स्थल नेपालमा छ, पशुपतिनाथलाई नै मान्छ, माता जानकीको मन्दिर छ। र कति अब म अलिकति फेरि त्यो धार्मिक गुरु नभए हुनाले कति 4 कि 5वटा कति धाम छन् भन्छन्, त्यसको आधा धाम त नेपालमा पर्छ भने तिनीहरूलाई नेपालमा आकर्षित गर्न सक्यौँ भने नि हामी खाडीमा बेल्चा हान्न जानुपर्छ। हाम्रो देशमै 5 स्टार होटल खोलेर मान्छेले जीविकापार्जन गर्न सक्छ। अब त्यो इन्कमको स्रोत भयो। अर्को बुद्धिस्ट लुम्बिनी त गौतम बुद्ध जन्मिया देश हो नि त यो। विश्वमा झन्डै 60 करोडभन्दा बढी बुद्धिस्ट धर्मावलम्बी छन्, त्यसको 10% मात्र मान्छे नेपाल आइदियो भने धर्ममा हाम्रो कहाँ पुग्छ? अरू त टुरिज्म सगरमाथा सगरमाथा छँदैछ, तर यो पनि एउटा इकोनोमीको सबभन्दा ठुलो स्रोत हो भन्ने। तर यसको मतलब यो हुने बित्तिकै अन्य धर्मावलम्बीलाई अपमान गर्ने भन्ने होइन, किनभने हिजो पनि हिन्दू अधिराज्य थियो, भएको बेला अरू धर्मलाई अपमान गरे होइन है।
हस्, अब यता।
यसरी जाउँ।
नमस्ते, म Nabina Dahal, Himalayan White House College of लको second इयरको विद्यार्थी हो। अनि मेरो प्रश्न चाहिँ तपाईँले भ्रष्टाचार विरुद्ध ठुलो ठुला कुरा र भाषण दिनुभएको, तर तपाईँकै पार्टीका केही नेताहरूमाथि लागेका पुराना भ्रष्टाचारका आरोपमा तपाईँले किन मौन बस्नुभयो?
को को लागेका छन् भन्दै पनि हुन्थ्यो सजिलो,
तपाईँको पार्टीबाट धेरैजनालाई लागेको छ, नामसहितै थाहा भएन, तर लाग्न चाहिँ लागेको छ।
धेरै भन्न भएन, नामसहित भन्न पऱ्यो नि, हो थाहा भएन छैन। अब अर्को एउटा कुरो है म यसमा भन्छु, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2 जना प्रधानमन्त्री हुनुभएको छ, एउटा लोकेन्द्र बहादुर चन्द अहिले पनि जीवित हुनुहुन्छ, एउटा सूर्यबहादुर थापा मरेर गइसक्नुभयो। तर अहिलेसम्म सूर्यबहादुर थापाको हकमा मलाई त्यति त थाहा छैन, लोकेन्द्र बहादुर चन्दको हकमा कुनै पनि अदालतले कुनै पनि ठाउँमा उनले भ्रष्टाचार गरे भनेर आजसम्म आरोप लागेको छैन। र अहिले हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, उहाँ पनि उप प्रधानमन्त्री हुनुभयो यो देशको। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भनेर संसदमा 275 जना मध्ये 14 जनाले अघिल्लो पटक शपथ खाएका हौँ, 1 रुपियाँ कसैको आजसम्म हामीले चलाएको पनि छैन, भ्रष्टाचार गरेका छैन।
हस्,
नमस्कार, म ललन कुमार शाह, अहिले शहीद जेनजी युवाका बुवा आमा होइन, अनि जुन शहीद घाइतेहरू हुनुहुन्छ उहाँप्रति तपाईँको पार्टी र तपाईँको के भूमिका हुनेछन्?
अब जेनजी आन्दोलनमा घाइते भए बच्चाहरू मर्यो र सम्भवतः तपाईँले त्यतिखेर सामाजिक सञ्जाल हेर्नु भएको छ कि छैन, पदमा बसेर त्यो आन्दोलनमा नदबा भनेर भन्ने मान्छे हामी दुईजना मात्रै थियौँ पदमा बसेर। एउटा बालेन्द्र शाह हुनुहुन्थ्यो, एउटा म ज्ञानेन्द्र शाही थिएँ। मलाई सिंहदरबारमा थुनिएको थियो। के भयो त्यो दिनको घटना? राज्य व्यवस्था समितिको बैठक बसेको थियो, बैठकमै गृहमन्त्री हुनुहुन्थ्यो। मैले बैठकमै भनिदिएँ, बाहिर युवाहरूले आन्दोलन गरिसके, सत्ता छोड, गोलीसोली नहान है, त्यतिखेरसम्म गोली चलेको थिएन, सत्ता छोडिदेऊ, अहिले नै छोडिदिनुहोस् भनेर मैले बोलेको भिडियो पनि आएको छ बाहिर। त्यो भिडियो बोलेर म सिंहदरबार अफिसभित्र गएँ, गएको आधा घन्टा पुगेको छैन, डिएसपीको कमान्डमा आएर टिमले घेराबन्दी हालेर मलाई नजरबन्द गरिहाल्यो। दिनभरि मलाई त्यहाँ नजरबन्द गर्यो। र त्यो आन्दोलन पछाडि पनि अहिलेको सुशीला कार्की पनि जानुभएको थिएन, अबको प्रधानमन्त्रीको उम्मेदवार पनि जानुभएको थिएन। अस्पतालमा गएर कसको के अप्ठ्यारो छ भनेर 11 सेप्टेम्बरकै दिनमा हस्पिटल हस्पिटल पुगेका मान्छे हो। र अहिले पनि भन्छु, त्यो आन्दोलनमा जो मरे, जो घाइते भए, उनीहरूको उपचार नगरिकन, उनीहरूलाई न्याय नदिकन सरकार चलाउनु हुँदैन। र अर्को कुरा, ती जेन्जीहरू किन मरेका थिए युवाहरूको आन्दोलन भनेको नेपो बेबी किड्स सबभन्दा ठुलो, अर्को पदको दुरुपयोग। तर अहिले सुशीला कार्की सरकारले आफ्नो स्वकीय सचिवलाई पदको दुरुपयोग भर्खर हिजो गर्नुभएको छ र देशको बहालवाला गृहमन्त्री लाजै नमानिकन राष्ट्रिय सभामा आफै अनुमत हुनुभएको छ। यो आन्दोलन तुइएको जस्तो भएको छ। यो चाहिँ म यही ठाउँबाट विरोध गर्छु। तपाईँ राष्ट्रिय सभाको सदस्यबाट पनि राजीनामा गर्नुहोस्, गृहमन्त्रीले आफैले आफै सिफारिस गर्ने होइन। र सुशीला कार्कीका स्वकीय सचिवज्यूलाई भन्न चाहन्छु र प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँको हात भएको बेला त्यो पदमा तपाईँको स्वकीय सचिव नराख्नुहोस्। यो जेन्जी आन्दोलनको मर्म र नीति विपरीत हुन्छ।
हस्, अब यता अन्तिम।
धेरै जनमतको कुरा आइरहेको छ होइन। यदि जनमत गरौँ भन्नुहुन्छ तर जनताले हजुरका एजेन्डाहरूलाई साँच्चीकै रुचाएका थिए भने त अहिले जम्मा 5 सिट आउने हविगत हुँदैन थियो होला हजुरको पार्टीको। अनि जेन्जी आन्दोलनकै कुरा गर्दाखेरि पनि हजुरका पार्टीका एजेन्डाहरू जेन्जीले कतै पनि उठाएको देखिएन। एउटा उपमहानगरपालिकाको मेयरले ल्याउने सिट जति पनि त हजुरहरूको यत्रो ठुलो पार्टीले ल्याउन सकेको अवस्था छैन। भनेपछि अबको दिनमा चाहिँ युथलाई चाहिँ हजुरको एजेन्डाहरूसँग कसरी जोड्ने खालको एउटा एजेन्डा बनाउनु भएको छ हजुरले, र हजुरहरूसँग चाहिँ हामी चाहिँ कसरी जोडिन सक्छौँ त?
अब पहिलो कुरा, जेन्जी तपाईँहरू मात्रै हो कि अरू पनि हो? रवि किरण हमालको आज पनि गोली घाइते खाएका मरेका मध्ये 40% राज संस्था मान्ने मान्छेहरू मरेका छन्। त्यो हेर्नु भएको छ कहिले? नेपालको कुनै मिडियाले देखाएको छ? त्यो उनीहरूले मुद्दा उठाउने बित्तिकै त तपाईँको अगाडि नक्कली जेन्जी गएर घोरे ठ्याक लगाइहाल्छ नि। सुदनजी जेन्जी हुनुभएको थियो, मभन्दा नि 8 वर्ष जेठो उहाँ उमेरले 6-7 वर्ष होइन। तिनलाई जेन्जी मान्ने कि नमान्ने? तपाईँ अब सबैले मानिदिएपछि हामीले पनि मानिदियौँ। अब त मान्ने भएर आइसक्नु, अब त झनै मान्नु पऱ्यो। अब त सांसद मान्ने हो तर जेन्जी मान्न सकिँदैन नि त। तर को जेन्जी, कताको जेन्जी? सबैले उठाएको थियो नि त त्यो कुरा। तिनीहरू मान्छे होइनन् यो देशको। जसले यो देशको व्यवस्थामा सुधार गर्नुपर्छ भन्ने मान्छे जेन्जी होइनन्। रवि किरण हमालहरू जेन्जी होइन। त्यो सुरेन्द्र भाइ जसको आज खुट्टा छैन त्यो जेन्जी होइन। त्यो श्रेष्ठ भाइ जो अहिले पनि अस्पतालमा तपाईँको एउटा खुट्टा गुमाएर बसिरहेछ ऊ जेन्जी होइन। जो बानेश्वरमा गोली लागेर मर्यो ऊ जेन्जी होइन। जेन्जी भनेको एनजिओ आइएनजिओमा काम गर्ने मान्छे मात्रै हो। त्यो मुद्दा थियो, त्यसलाई दबाइयो। र अनि अर्को कुरा रह्यो जनमतको कुरा। यो सांसदको चुनाव हो, मैले अघि नै भनिसकेँ, यो राजा ल्याउने कि नल्याउने चुनाव होइन। वडा अध्यक्षको चुनाव लड्ने भोलि अनि तिम्रो संसदको सदस्य आएन भनेर हुन्छ। यो संसदको चुनाव हो। संसदको चुनाव संसदका रूपमा गर्ने हो। संस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरा जनमत सङ्ग्रह गर्ने हो। यदि हिम्मत छ भने। हामी गर्ने पक्षमा त छैनौँ, तर हिम्मत छ भने यो सरकारले गरिदिँदा हुन्छ।
हस्, यो संसदमा यदि 182 सिट ल्याएर झन्डै झन्डै 2/3 नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्दिक बधाई, शुभकामना। तर सँगसँगै सशक्त प्रतिपक्षको भूमिकामा ज्ञानेन्द्र शाही पनि जानुभएको छ, तपाईँलाई पनि फेरि पनि बधाई र शुभकामना।
धेरै धेरै धन्यवाद।
अब कटघरामा तपाईँले उठेका प्रश्नहरू र यहाँ आएका सन्दर्भका विषयमा तपाईँले जवाब दिनुभएको छ। यसको विषयमा अब हामी जवाफको फैसला लिँदैछौँ। फैसलाका लागि म निर्णायक मण्डली मार्फत न्यायमूर्तिलाई अनुरोध गर्दछु।
जनताको यस कटघरामा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता माननीय श्री ज्ञानेन्द्र शाहीज्यूको विरुद्ध लागेको केही आरोपहरू, केही उठाएका प्रश्नहरूको न्यायिक समीक्षा सम्पन्न भएको छ। माननीय शाहीज्यू, 2082 सालको यो सुनामी चुनाव र त्यसको परिणाममा तपाईलाई जुम्लाका जनताहरूले तपाईको अस्तित्व जोगाउनका लागि जिताएर पठाएका छन्। त्यसका लागि तपाईलाई धेरै धेरै बधाई छ। यो जित पहिला काम गर्नका लागि सक्छ कि भनेर पठाएको र केही काम गरेको आधारका लागि मात्रै होइन, यो सुदूर र जुम्लाको भाषा बोल्छ, भाखा बोल्छ, माटो टिपेर लान्छ, समस्या समाधानका लागि कोसिस गर्छ भनेर तपाईलाई दिएको जिम्मेवारी पनि हो। तपाई जुम्लाले जिताएको माननीय भए पनि यो देशको एउटा पक्का नागरिक र तपाईको पहिलो दायित्व भनेको देश र जनताका लागि नै गर्नुपर्ने कर्म हुनेछ र त्यसका लागि तपाईले त्यो कुराको हेक्का पनि राख्नुपर्ने हुन्छ। केही कुरा बोलेर फेसबुकमा, टिकटकमा भ्युज बढाउनु भन्दा पनि कर्म गरेर अबको 5 वर्षपछिका लागि चुनावी भोट जोगाउनुहोस्। हामीले यो मान्छेलाई जिताएर पठायौँ भने हाम्रो समस्या समाधान हुन्छ, विकासको लहर कर्णालीको कुना कुनामा पुग्छ। जसरी तपाईले मुक्त कण्ठले कुलमान घिसिङज्यूको प्रशंसा गर्नुभयो, जहाँ गालीका लागि औँला उठाइन्छ त्यहाँ कर्मका लागि प्रशंसा पनि गरिन्छ र उहाँले त्यो बेलामा गर्नुभएको कर्मले गर्दा आज रारा जाने बाटो पिच हुँदैछ भन्ने कुरा हामीलाई खुसीको खबर तपाईले सुनाउनु भयो। र यो कुरा तपाईले यहाँ भएका युवाहरूलाई मात्रै होइन, जुन ठाउँमा तपाईँ गएर भोलि बोल्नुहुन्छ त्यो ठाउँमा पनि अरूलाई झकझकाएर यो हुनुपर्छ भन्ने कुरामा आवाज उठाउनुहोस्। जुन उद्देश्य र लक्ष्य लिएर तपाईँ चुनावी मैदानमा उत्रिनुभयो र तपाईँका जे उद्देश्य छन्, जे लक्ष्य छन्, त्यसलाई निरन्तर बोक्नका साथसाथै जसरी आफू पढ्ने मौका पाउँदै पनि विभिन्न समस्याले पढाइ छोडेर जुन किसिमको प्रतिस्पर्धाबाट भाग्नुपर्ने अवस्था आयो, कुनै दिन पनि कुनै पनि नेपाली स्कुलमा पढेको, सरकारी स्कुलमा पढेको विद्यार्थीहरूले भाग्नुपर्ने परिस्थिति आफ्नो देशमा नहोस् र बाहिर गएर पनि काँधमा काँध मिलाएर प्रतिस्पर्धा गर्न सक्ने सक्षम विद्यार्थीहरू हाम्रै माटोमा आउन्, उब्जाउ हुन् भन्ने कुराको शुभकामना दिन्छु र यी कुराहरूको आवाज उठाउँदै जाने तपाईँहरू जस्तै जनताले पठाएको प्रतिनिधित्वहरूले हो। तपाईँ एकदम खरो बोल्ने र स्पष्ट बोल्ने भनेर मात्रै नचिनिनुहोस्। धैर्य र आफ्नो लक्ष्य र आफ्ना कुराहरूलाई साक्षी राखेर, जनतालाई साक्षी राखेर पुरा गराउन सक्ने सक्षम व्यक्ति राजनेता पनि हो भनेर भोलिको दिनमा चिनिनुहोस्। हाम्रो शुभकामना छ र आजको कारबाही यहीँ समाप्त भयो।
हस्, धन्यवाद। असत्य।
न्यायिक निरूपण पश्चात अब तपाईँलाई हामी स्नेह उपहार अर्पित गर्दैछौँ। तपाईँलाई हामी प्रेक्षालयमा आमन्त्रण गर्दछौँ। र यो सँगसँगै हाम्रा मुख्य प्रायोजक कजरियाका तर्फबाट पनि तपाईँलाई स्नेह सौगात।
ओहो ओहो, धेरै धेरै धन्यवाद। धेरै चिज पो पाएँ मैले।
जनताको कठघरा आजको कारबाही यही समाप्त भएको छ।
Kajaria presents Kathghara in association with Vatsalya.